नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण आम दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा निर्वाचनको सङ्घारमा छौँ हामी र निर्वाचनमा दलहरू लागिरहेको अवस्थामा हामी संवादमा जुटेका छौँ। निर्वाचनका लागि सरकार जोडतोडले लागेको छ, दलहरू पनि लागेका छन्। निर्वाचनपछिको परिणाम के हुन सक्छ? साँच्चीकै पुरानाहरूले लुटेको देश, बर्बाद पारेको देश निर्वाचनपछि आउने नयाँ अथवा विकल्प अथवा नयाँ अनुहारले सुधार्न सक्लान् त? यो एउटा यक्ष प्रश्न छ। कतिपयले यसमा गम्भीर आशंका गरेका छन्। भूराजनीति चलखेलमा देश फस्यो, भूराजनीतिको यो चपेटामा देश पर्यो भनिराखेका छन्। चीनको नेपाल लक्षित लेख पनि हामीले देख्यौँ र नेपाल लक्षित कडा टिप्पणी पनि हामीले देख्यौँ। यी सम्पूर्णका बीच राज संस्था चाहिन्छ भन्ने एउटा शक्ति निरन्तर आन्दोलनमा छ र राजा ज्ञानेन्द्र फागुन 1 गते झापाबाट काठमाडौँ आउँदै हुनुहुन्छ। यो बिचमा धेरै धेरै त्यस्ता कुराहरू भइराखेका छन्। एप्स्टिनका फाइलहरू सार्वजनिक हुँदा धेरैले छोएको छ। यद्यपि नेपालका कुनै उपल्लो पोस्टमा प्रतिष्ठित पदमा बसेकाहरू त्यो देखिएका छैनन्, केही सामान्य नामहरू आएका छन् र यस्ता कुराहरू नेपालमा पनि हुने गरेका छन् भन्ने चर्चा छ। ती के हुन्? आजको चुरो कुरोको चुरो बहसमा यी र यस्तै विषयमा केन्द्रित भएर हामी शिवसेना नेपालका केन्द्रीय सदस्य आविष्कार सिग्देलसँग चुरो कुरोको चुरो बहसमा संवाद गर्दैछौँ। यसअघि पनि हामीले उहाँसँग एकपटक संवाद गरिसकेका छौँ। आम दर्शकका लागि त्यो निकै रुचिकर पनि बनेको थियो। उनै आविष्कार सिग्देलसँग आजको चुरो कुरोको चुरो बहसमा हामी संवाद गर्दैछौँ। त्यसका निमित्त म आविष्कार सिग्देललाई चुरो बहसमा स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
निर्वाचनको सङ्घारमा छौँ। यहाँ शिवसेना नेपालको केन्द्रीय सदस्य, यहाँहरू राज संस्था, हिन्दू राष्ट्र, वैदिक सनातन राष्ट्रका लागि निरन्तर लागिराख्नु भएको छ। यदि चुनाव सम्पन्न भयो र नयाँ अनुहार आए, नयाँ दल आए भने राज संस्थाको मुद्दा सदाको लागि हराउँछ भन्नेहरू पनि छन्। चुनाव भयो भने राज संस्थाको मुद्दा ओझेलमा पर्ने हो अथवा झन पेचिलो बनेर आउने हो? खास के हो? मैले यहाँबाट सुरुवात गरेँ।
धन्यवाद। सर्वप्रथम त अब हजुरको यो चुरो कुरोमा मलाई निम्ता गर्नुभयो, त्यसमा म धन्यवाद ज्ञापन गर्न चाहन्छु। र पहिला पनि मेरो अन्तर्वार्ता हजुरले उ गर्नुभयो, त्यसमा चाहिँ अब कति कमी कमजोरीहरू भए त्यसमा म पहिलो क्षमा याचना गर्न चाहन्छु। यो सानो प्रयास हो, हामीले सम्झाउनु बुझाउने गर्ने धेरै वर्षदेखि गरिरहेको थियौँ। र हजुरको अब एउटा जुन प्रश्न, यक्ष प्रश्न भनेर सोधिसक्नुभयो, अब चुनावको लागि मात्र चुनाव गर्ने जस्तो लाग्छ हामीलाई चाहिँ, होइन। अब चुनावमा जानु चाहिँ उचित छैन। अहिलेको राष्ट्रिय र अन्तर्राष्ट्रिय शक्ति सन्तुलन चाहिँ अलिकति बिग्रिएको र नेपालप्रति हेर्ने दृष्टिकोण, अन्तर्राष्ट्रिय दृष्टिकोण चाहिँ अलिकति पेचिलो बन्दै गएको अवस्थामा चाहिँ जुन अवस्थामा अहिले यहाँ चुनाव हुँदैछ त्यो अवस्थामा आएका व्यक्तिहरू, चुनावमा को लागि चाहिँ आएका व्यक्तिहरू र जुन पुराना राजनीतिक दलहरूबिच चाहिँ टकराव गरेर आउनुभयो। अब यहाँ चाहिँ कस्तो रहेछ भने यो एउटा नेपाल चाहिँ चलखेल गर्ने प्रयोगशाला भइरहेको थियो विगत धेरै वर्षदेखि, त्यसकै निरन्तरता हो जस्तो मलाई लाग्छ।
चुनावलाई पनि तपाईँले चलखेल भनेर भन्नुभयो?
चुनावलाई मैले चलखेल मिल्छ नि।
के आधारमा चलखेल भन्नुभयो? नेपालमा 7वटा चुनाव भइसके योभन्दा अगाडि।
जस्तो
पटक पटक भएका निर्वाचनमा बालिक मताधिकार प्रयोग गरेर आवधिक निर्वाचनमा हामीले हाम्रा जनप्रतिनिधिहरू पठाइराखेका छौँ। यो त सामान्य प्रक्रिया एउटा लोकतान्त्रिक मुलुकमा, प्रजातान्त्रिक मुलुकमा, दलीय व्यवस्था भएको देशमा चुनाव त सामान्य कुरा हो। तपाईँले कसरी चलखेल भन्न सक्नुहुन्छ?
अब यसरी यो मैले हजुरलाई यो 2062-63देखि अलिकति कोट्याउन चाहेँ। जुन 62-63सम्म हाम्रो जुन 7 दलसँग चाहिँ जुन समन्वय गरेर जसरी देश चलिरहेको थियो, त्यसमा जब 8 दल यहाँ भित्रियो त्यसपछि चाहिँ सम्पूर्ण कुरो हजुरलाई छर्लङ्ग भएको छ। यसमा चाहिँ कसरी 8 दलपछि अब मैले फेरि एउटा दल नाम लिनै पर्ने हुन्छ, त्यसलाई चाहिँ मैले कान्तिपुरको संज्ञा दिएँ। जबसम्म 7 दल नेपालका तत्कालीन 7 दल थिए त्यति बेलासम्म ठिक ठिकै थियो, किनभने आफ्ना कुराहरू मागहरू राख्न पाउनु, दलहरूले जनता समक्ष राख्न पाउनु र सरकार समक्ष राख्न पाउनु त्यो एउटा नैसर्गिक अधिकार पनि हो। कति कुराहरू बिग्रिएका थिए र त्यो बिग्रिएको कुरोलाई चाहिँ पेचिलो बनाएर चाहिँ अब कसरी यो राज संस्था हटाउन सकिन्छ भन्ने किसिमका चलखेलै हो। किनभने 62-63मा हजुरले देखिहाल्नु भने अनमिन आउनेदेखि लिएर यी अनेक चलखेलहरू गरेर होइन, 62-63मा 7 दलसँग हुँदाखेरि त यहाँ सबै कुरा मिलिरहेको थियो। जब 8औं दलको रूपमा माओवादी प्रवेश गर्यो, हात हातमा यो हाम्रो रुखको हाँगाहरू लिएर प्रवेश गर्यो, त्यसपछि त हो नि हाम्रो देशको अवस्था बिग्रिएको। र उनीहरू अब कहाँबाट चलखेलबाट त आएका रहेछन् भन्ने हजुरलाई अहिले त छर्लङ्ग भइसकेको छ नि, होइन। जबकि माओवादीका नेतृत्वहरू नै अब हजुरको नोएडामा अनि धेरै ठाउँहरूमा उनीहरूले चाहिँ आश्रय लिएर बैठकहरू बसेर यहाँ नेपालमा कसरी चाहिँ यहाँ द्वन्द्व गराउन सकिन्छ भन्ने कुराहरू त उहाँहरूले चलखेलै त भन्नुपर्छ नि यसलाई। अनि कहाँबाट उहाँहरूले यो बन्दुकहरू पारेर नेपाली नेपाली बिच मराउने मार्ने काम त उहाँहरूले गर्नुभएको हो नि। अनि के को लागि गर्नुभएको रहेछ भनेर त यो प्रश्न छ नि चलखेल त। अनि जब यो 72 सालको संविधान जारी गर्दा पनि त चलखेल भएकै हो नि त। हजुरको यो एकदम गोप्य रूपको कुरा हो यो। हजुरको यो त्यो बेलामा पबको प्रतिनिधिहरू पनि आउनुभएको थियो यहाँ, यो जब 72 सालको संविधान जारी गर्ने बेलामा यो एकदम
कति बेला गोप्य कुरा भन्नाले कसरी आउनु भएको थियो भनिदिनुहोस् न। यति भनिसकेपछि
एयरपोर्टबाटै आउनु भएको थियो। त्यहाँ लिमिटेड व्यक्ति बाहेक कसैलाई पनि थाहा थिएन। यहाँ अब उहाँहरूका प्रतिनिधि को को हुनुहुन्छ होला, उहाँहरूले यहाँ आएर सबै राजनैतिक दलका नेताहरूलाई भेटेर जसरी हुन्छ यो 72 सालको संविधान बिएस र एडी नलेखे पनि जसरी हुन्छ लागू गर्नै पर्छ, तिमीहरूले तुरुन्तै लागू गर भनेर दबाब दिएर सबै राजनीतिक दललाई दबाब दिएर, किन दबाब दिनु, उनीहरूले दिएको दबाब यिनीहरूले किन माने भनेर भन्दा त यिनीहरू त त्यहीबाट त के अरे प्रायोजित भएर नियोजित भएर त आएको हिसाबले त उनीहरूले माने। अनि त्यही 72 सालको संविधान बाइबल रूपीय जुन संविधान छ त्यसलाई हामीले असोज दिन कालो दिन भनेर हरेक वर्ष पनि मनाउँछौँ होइन। कस्तो भने कालो दिन भनेर मनाउँछौँ हामीले चाहिँ, उनीहरूले चाहिँ संविधान दिवस भनेर मनाउँछौँ, हामीले चाहिँ यो संविधान ठिक छैन भनेर मनाउँछौँ। अनि यसलाई त चलखेल नभने के भन्ने त? हाम्रो देशको संविधान छ त तपाईँको 92% ओमकार परिवार भएको ठाउँमा धर्मनिरपेक्षता लिएर आएको छ। कहिले अल्पमतले बहुमतलाई कतिन्जेलसम्म राज गर्न सक्छ? यो असम्भव कुरा हो। यसरी बुझ्नुपर्ने हुन्छ हामीले। र गणतन्त्रको कुरो छ नेपालमा अब सुहाउँदै नसुहाउने व्यवस्था जुन चाहिँ हाम्रो, ल म तपाईँलाई एउटा सानो उदाहरण दिन्छु। यो हाम्रो विद्या भण्डारीज्यू जब 20-20 वर्षमा चाहिँ हाम्रो खड्ग साट्ने जात्रा हुन्छ कि, पचली भैरवको खड्ग साट्ने र घ्याम्पो बनाउने हो, घ्याम्पो बनाउने र खड्ग साट्ने जात्रा हुन्छ।
त्यो राजाहरूले सार्ने हो, त्यो त
अस्ति हाम्रो विद्या भण्डारी राष्ट्रपतिज्यू हुँदाखेरि चाहिँ त्यहाँका नेवार, स्थानीय नेवारहरूले, त्यहाँका अब समुदायका गुठीका समुदायका व्यक्तिहरूले गएर चाहिँ ल राष्ट्रपतिज्यू अब घ्याम्पो पनि उ गर्नु पर्यो, बनाउनु पर्यो, 20 लाख रुपियाँ चाहिन्छ र ऊ खड्ग साट्न पनि तपाईँहरू आउनु पर्यो भनेर भन्दा राष्ट्रपतिज्यूले चाहिँ अब आफ्नो धार्मिक सल्लाहकारसँग सल्लाह लिनुभएछ, बुझ्नुभयो नि। त्यो सल्लाह लिँदा चाहिँ के भएछ, के भनेछन् भने त्यहाँ धार्मिक सल्लाहकारहरूले यदि हजुरले यो घ्याम्पो बनाउने र खड्ग साट्ने काम गर्नुभयो भने छोरी मान्छेले गर्यो भने यो चाहिँ के कथन छ भने बौलाउँछ भन्ने कथन छ भन्नुभएछ, बुझ्नु। त्यसपछि उहाँ डराउनु भयो। त्यो घ्याम्पो साट्नको लागि अब उहाँहरू आत्तिनुभयो, नेवार समुदायका व्यक्तिहरू आत्तिनुभयो। अब त्यसमा चाहिँ अब हामी छौँ, किनभने हामी त अब यो राष्ट्रमा के कसरी गरिरहेछौँ, कर्म गरिरहेछौँ भन्ने कुरा सबै हामीले खोल्दैनौँ पनि होइन। त्यो भएको हिसाबले अब सरकारसँग पुऱ्याइयो, माराधिरा सरकारसँग पुऱ्याइयो र यो कुरामा यस्तो यस्तो भयो भनेर उहाँहरूले नै राख्नुभयो यो कुराहरू। हामीले बिचमा केही पनि कुरा गरेनौँ। सरकारसँग राख्दाखेरि नेवार समुदायहरूले त्यही कुरा जाहेर गर्नुभयो, राष्ट्रपतिज्यूले मान्नु भएन भनेपछि सरकारले हुन्छ म गर्छु, यो मैले गरिरहेको परम्परा हो, अरूले गर्न पनि हुँदैन भनेर त्यो घ्याम्पो फेर्नलाई 20 लाख पनि दिनुभयो र खड्ग साट्न स्वयं आफै उहाँ आफै सवारी गर्नुभएको
राजा गद्दीमा नहुँदा पनि,
थियो। नहुँदा पनि किन भनेर भन्दाखेरि कस्तो हुन्छ भने यो त पोलिटिकल रूपमा कुनै एउटा लिखित रूपमा गद्दीमा नभएको भन्न मिल्छ तपाईँले होइन।
तर मनमनमा त हुनुहुन्छ, जनजनमा हुनुहुन्छ, यो म मान्छु।
जनजनमा मात्र होइन, सांस्कृतिक रूपमा र धार्मिक रूपमा चाहिँ नेपालमा राजा अहिले पनि हुनुहुन्छ। र अहिले यो विगत यो जेनजी आन्दोलनपछि म के भन्छु भने अहिले अब यो गणतन्त्र गइसकेको र राजतन्त्र आउनको बिचको समय हो क्या, यो प्रसव पीडा हो क्या हाम्रो लागि, बुझ्नु भएन? यो बिचको समय हो यो, त्यसरी बुझ्दाखेरि हुन्छ, सम्पूर्ण नेपालीले त्यसरी बुझ्दाखेरि हुन्छ।
तर तपाईँले त्यो भनिरहँदा दलहरू चुनावका लागि तयार भएको छन्, देख्नु भएको छ नि होइन?
हजुर,
कथम कदाचित चुनाव गराइहाले भने चुनाव भइहाल्यो, कथम कदाचित होइन, सरकार लागेको छ, निर्वाचन आयोग लागेको छ, सुरक्षा अङ्गहरू लागेका छन्, दलका नेता कार्यकर्ताहरूलाई सबलाई चुनावले छोएको छ, यति बेला प्रचार प्रसारमा छन्, प्रक्रिया अगाडि बढिसकेको छ। रोकिन्छ कसरी र हुँदैन कसरी? यदि चुनाव भइहाल्यो भने मैले अघि तपाईँलाई सुरुवातमै भनेको छु, नयाँ भनिएका अनुहार र विकल्प भनिएकाहरू आए भने उनीहरूले अहिलेसम्मका समस्या हामी सबै समाधान गर्छौँ भनिरहेछन्। मान्छेले त गणतन्त्र आएको केही वर्षसम्म त राजा सम्झेकै थिएनन्। देशमा जब जब यो व्यथिति भयो, यस्तो विसङ्गति आयो, विकृति भयो, ओहो राजा चाहिँदो रहेछ, राजा ठिक रहेछ भन्ने जनतालाई पर्यो र अब राजा राजा भन्न थाले। यदि यी दलहरूले राम्रो काम गर्दा भए कसैले राजा सम्झिनेवाला थिएनन्। अब यी नयाँ आए, नयाँ अनुहार आए, नयाँ दल आए भने त राम्रो काम गरिदियो भने त राजा त कसैले सम्झिने छैन नि त। यो मुद्दा सधैँको लागि सकिन्छ भन्छन् के।
यस्तो छ। अब हामीले यो राजनीति कसरी गर्ने भन्ने कुरा आउँछ। हजुरको प्रश्न मैले सान्दर्भिकै ठाने अहिलेको सन्दर्भमा के भने विकल्पको राजनीति गर्ने होइन कि सङ्कल्पको राजनीति गर्नुपर्छ कि हामीले सङ्कल्पित भएर राजनीति गर्नुपर्ने हुन्छ। अब यहाँ विकल्पको रूपमा त विगत कति वर्षदेखि आएका थिए, माओवादी पनि विकल्पको विकल्पकै रूपमा आएको हो होइन। त्यसै गरी अहिले अब रासोपा जुन तपाईँले भन्नुभएको छ नि विकल्पकै रूपमा आएको हो। एकताल नेपाली जनतालाई चाहिँ एकदम ठन्डा दिमागले सोच्नलाई म आह्वान पनि गर्न चाहन्छु। अब जो कस्तो छ भने यहाँ मान्छेलाई चाहिँ कस्तो छ भने एउटा नेपाल चाहिँ हजुरको यो 92% ओमकार परिवारमा हुनुहुन्छ र उहाँलाई कसरी सिम्प्याथी लिन सकिन्छ भनेर अनेक कुराहरू प्रपञ्चहरू नियोजित सुनियोजित ढङ्गले चाहिँ जुन उहाँहरू आइरहनु भएको छ होइन, यो विषयमा चाहिँ नेपाली जनताले एकताल पुनर्विचार गर्नुपर्छ कि जसरी लहरहरू चलिरहेछ उहाँहरूले के गर्नुभयो, कस्ता चाहिँ उहाँहरूका क्रियाकलापहरू कसरी स्वतन्त्र भनेर आउनुभयो। अब स्वतन्त्र नै, अब स्वतन्त्र को त भनेर भन्दाखेरि साधारण एउटा कोहीसँग नि पक्ष विपक्ष नलाग्ने व्यक्तिलाई स्वतन्त्र रूपमा लिइन्छ हामीले साधारण रूपलाई लिँदाखेरि होइन। तर अब त्यो स्वतन्त्र त उहाँहरूले खाइदिनु भयो त। अब पक्ष विपक्ष नलाग्ने मान्छे नै स्वतन्त्र भन्न पाएन। हेर्नु है, अब स्वतन्त्र भन्ने नै भएन क्या। जुन स्वतन्त्रको मूल्य मान्यतालाई विश्वास गरेर नेपाली जनताले एकपटक चाहिँ हेरौँ त उनीहरूलाई भनेर भोट दिएर पठायो नि त। अब त्यसमा अब स्वतन्त्रको मूल्य मान्यता नै हरायो हेर्नु है। अब यसमा केही सोच्नुपर्ने विषय आएको छ। अब हजुरले भनेको जस्तो सुनियोजित रूपमा आएका छन् उहाँहरू। जस्तो पहिला उहाँहरू मन्त्रीमण्डलमा जानुभयो, जेनजी आन्दोलन जे जस्ता घटनाहरू घटे, दुःखद घटनाहरू घटे, हाम्रा छोरछोरीहरू मरे होइन। त्यसमा उहाँ सुनियोजित रूपमा को को तयार गरेको थियो भनेर मैले त पहिल्यै भनिदिइसकेको थिएँ मान्छेहरूलाई। अब यो मान्छे मन्त्री बनेर आउँछ है, यो मान्छे सांसद बनेर आउँछन् है। अब यिनीहरूले फेरि अब मन्त्री बन्छन् अनि फेरि चुनाव गराउन खोज्छन् उनीहरूले। अनि मन्त्री बन्ने बित्तिकै, प्रधानमन्त्री बन्ने बित्तिकै नेपालीलाई भन्दा सबभन्दा पहिला भारतीय उसमा सञ्चारहरूमा आइसकेको थियो कि सुशीला कार्की प्रधानमन्त्री बन्दैछिन् भनेर होइन त। त्यही अनुरूप सुशीला कार्कीले प्रधानमन्त्री बन्नुभयो र पहिलो बधाई कसको आयो तपाईँलाई ज्ञान होला नि त?
दलाई लामाको
हो, दलाई लामाको वक्तव्य आयो नि त होइन पहिलो। अब यो एउटा यस्तो हुन्छ कि हामीले परराष्ट्र नीति के ल्याएछ भन्नेतिर नि मुख्य ध्यान दिनुपर्ने हुन्छ कि हाम्रो नेपालको परराष्ट्र नीति चाहिँ असंलग्न परराष्ट्र नीति छ क्या, बुझ्नु भएन। अनि हामीले कसैको सपोर्ट गर्ने, हामीले कसैलाई विरोध गर्ने, त्यतातिर हामीले ध्यान दिनु हुँदैन।
होइन। अब नयाँ आउनेहरूले परराष्ट्र नीति नै कुल्चेर अथवा असंलग्नता नै भुलेर अगाडि बढ्दैछन् भन्ने कुरा के तपाईँले त्यस्तो केही सूचना पाउनु भयो?
त्यो भयो
के का आधारमा? जस्तो चुनावपछि 48 सालमा चुनाव भयो, काङ्ग्रेस आयो, 51 सालमा चुनाव भयो, एमाले पहिलो पार्टी बनेर आयो, 64 सालमा चुनाव भयो, माओवादी पहिलो पार्टी बनेर आयो होइन, 70मा चुनाव भयो, काङ्ग्रेस पहिलो पार्टी बन्यो, 74मा चुनाव भयो, कम्युनिस्टहरू गठबन्धन गरेर पहिलो पार्टी बने, 79मा चुनाव भयो, काङ्ग्रेस पहिलो पार्टी बन्यो। अब 82मा चुनाव होला, अर्को कुनै शक्ति पहिलो पार्टी बनेर आउला अथवा नयाँ आउलान्। यो विषयमा यति धेरै शङ्का र यति धेरै मान्छेहरूले घृणा किन पाल्या भने के जनताले मत हालेर अनुमोदन गरेर कसैलाई पठाउँछ ल तिमीले सत्ता चलाऊ, तिमीलाई हामीले विश्वास गर्यौँ भन्छ भने तपाईँ हामीले किन विरोध गर्ने?
यस्तो शङ्का होइन, यस्तो मैले शङ्का गरेको होइन, यो म हजुरलाई प्रस्ताव दिन पनि चाहन्छु। कस्तो छ भने हेर्नु है, अब हामीले असंलग्न परराष्ट्र नीति लिइरहँदाखेरि अब यो कुरो अस्तिसम्म तपाईँले शङ्काको रूपमा लिन मिल्थ्यो, अब चाहिँ शङ्काको रूपमा नलिनु होला। जब चिनिया प्रतिनिधि मण्डलहरू र चिनिया लेखकले चाहिँ नेपाल विरुद्ध जुन आगो ओकल्नु भएको छ, उहाँहरूले अब हाम्रो धैर्यताको बाँध फुटिसक्यो, हामी चुप लाएर बस्नेवाला छैनौँ, तपाईँहरू यो चुनाव यो चीन विरोधी गतिविधिहरू चाहिँ तुरुन्त रोक्नुहोस् भन्ने किसिमको जुन उहाँहरूले कुरा गर्नुभयो र त्यही परिप्रेक्ष्यमा चाहिँ भारत नयाँ दिल्लीबाट चाहिँ डाइरेक्ट यहाँ चाहिँ हाम्रो रिम्पोचे जुन आउनुभयो 10 दिने भ्रमणको लागि र उहाँलाई सरकारदेखि लिएर सम्पूर्ण उहाँहरूका अब प्रतिनिधिहरूले चाहिँ जुन स्तरले स्वागत गर्नुभयो त्यो विषयले लिएर चाइना पनि अलिकति झस्केको जस्तो मलाई लागेको छ। र उहाँहरूले अहिलेसम्म सफ्ट पावर प्रयोग गरिरहनु भएको थियो नेपालको उसमा परिप्रेक्ष्यमा। अब चाहिँ उहाँहरूले यो गतिविधि रोकिएन र यो चुनाव गरेर यसलाई चाहिँ अब यस्तो छ, चुनाव किन गर्ने भन्ने कुरो छ, सबैको प्रायोजन हुन्छ होइन। चुनाव त धेरै नेपालमा तपाईँले भने जस्तो 8वटा चुनाव भए होइन, प्रायोजन के को लागि छ भन्दाखेरि यहाँ एसपिपी पास गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ जुन एमसिसी लिएर आइएको छ, जस्तो सबभन्दा पहिला एमसिए भन्ने लिएर आएको छ, मिलेनियम च्यालेन्ज एकाउन्टेबिलिटी भन्ने लिएर आएको थियो होइन। त्यो चाहिँ हाम्रो यो एगेनेटी होटेलमा अहिले पनि अफिस छ होइन। त्यहाँको अब हाम्रा कस्ता कस्ता माननीय सांसद भनौँ न, अब ठुलै नेताको श्रीमती पनि एडमिनिस्ट्रेटिभ चिफ हुनुहुन्छ, त्यसै म चार बाटे मोड दिन्छु भन्नुभयो होइन उहाँहरूले होइन। त्यो एमसिसी लिएर आउनको लागि जुन उहाँलाई व्याख्यात्मक टिप्पणी भनेको छ त्यो चाहिँ स्वर्णिम वाग्लेको थ्रु आएको हो। स्वर्णिम वाग्ले त त्यो बेला सांसद हुनुहुन्न थियो, संसदमा त पेस गर्नु पर्यो, झुक्क्याउनु पर्यो। अमेरिकाले हामीले पठाएको छैन है व्याख्यात्मक टिप्पणी भन्दा भन्दै पनि जबरजस्ती घुसाएर जुन एमसिसी पास गरिदियो। अब त्यसको प्रारूप रूप चाहिँ एमसिसी पछि आउने रूप चाहिँ के हो भन्दा एसपिपी हो, स्टेट पार्टनरसिप प्रोग्राम हो। त्यसमा चाहिँ सैनिक आउनु चाहिँ त्यसमा जरुरी नै हुन्छ। उहाँहरूको जुन एमसिसीको प्रोजेक्ट छ त्यसमा चाहिँ अवरोध कसले गर्छ भन्दा यही नेपालमै भएका राजनीतिक दलले।
तपाईँहरूले त एमसिसीमै सैनिक आउँछ भने हो नि त, खै आएन।
यस्तो सैनिक अहिले पनि छ, तपाईँलाई अब म एउटा सानो ज्वलन्त उदाहरण दिन्छु। यो हाम्रो बालुवाटारको शिवपुरी स्कुलमा चाहिँ सैनिकले चाहिँ परेडै गरेर के अरे हाम्रो गाना बजानाहरू बजाएको तपाईँले हेर्नुभयो होला।
देखिए,
सैनिक अहिले पनि छ, हात हतियार लिएर ननिस्केको मात्र हो।
त्यसो त नेपालको सेना अमेरिकाको सेनाले संयुक्त अभ्यास त गरिरहेको हुन्छन्, त्यति बेला आएको बेला विद्यार्थीलाई कुनै कार्यक्रममा चाहिँ मनोरञ्जन दिलायो होला होइन। अब चीनको र नेपालको सेनाले पनि संयुक्त अभ्यास गरिरहेको हुन्छ, भारत र नेपालको सेनाले पनि संयुक्त अभ्यास गरिरहेको हुन्छ, गर्छन् त यो त।
ठिक छ, अभ्यास गरुन्जेलसम्म हामीले केही पनि भनेको छैन। अभ्यास त पहिल्यैदेखि भइरहन्थ्यो होइन। हाम्रो युएनमा पनि दर्ता भएको सेना हो नि त, हाम्रो युएनमा पनि जान्छन् होइन।
हाम्रा सेना चाहिँ युएनमा शान्ति सेनामा गइराखेका हुन्छन्।
अब यस्तो छ, विश्वभरि शान्ति फैलाउने चाहिँ नेपाल हो, विश्वभरि सुरक्षा दिने चाहिँ नेपाल हो। तर नेपाललाई चाहिँ जसरी विश्वास गरेको छ, हामीले चाहिँ कस्तो हुन्छ भने हामीले परराष्ट्र नीति अहिले मैले हजुरलाई भनेँ नि, त्यो परराष्ट्र नीति कुल्चेकै हो। त्यसमा तपाईँले विश्वास गर्नुहोस्, किनभने अब जसरी यहाँ संरचना तयार गरेर चुनाव गर्ने एउटा जुन प्रपञ्च रचिँदैछ, जुनसुकै पार्टी होस्, काङ्ग्रेस, एमाले, माओवादी, इभन राप्रपा पनि र राष्ट्रिय स्वतन्त्र पार्टी, यी सबैका मान्छेहरू उनीहरूकै मान्छेले जिताएर लिएर आएर संसदमा 2/3 पुऱ्याएर अनि यो एसपिपी र अनि अर्को पनि छ यहाँ दलाई लामाको जुन क्याम्प राख्ने भन्ने कुरो छ र अनि 15औँ दलाई लामा यहाँ घोषणा गर्ने भन्ने कुरो छ।
यो तपाईँहरूले यो कथा कुथुङ्री बनाउनु भयो कि साँचो सत्य के आधारमा भनिरहनु भएको छ?
यो मैले भनेको यो मैले भनेको आधार एउटै मात्र मैले हजुरलाई आधार दृष्टान्त मैले सुनाइदिइसकेँ।
आधार त चाहियो नि।
सुशीला सरकार बन्ने बित्तिकै सबभन्दा पहिलो कसको बधाई आयो त भन्दाखेरि दलाई लामाको बधाई आयो, एउटा आधार हो।
दलाई लामाको आयो
जुन हाम्रो असंलग्न परराष्ट्र नीतिको बेखल ऊ पनि हो, बिल्कुल गलत पनि हो त्यो होइन, किनभने उहाँहरूलाई त्यो अधिकारै छैन, उसको हाम्रो दलाई लामालाई अधिकारै छैन। कुनै पनि व्यक्ति निर्वासन जीवन बाँच्छ र कुनै पनि देश टुक्राउन लागिरहेछ भने त्यसको पक्षमा नेपाल लाग्दैन, त्यो एउटा आधार भयो। र उनीहरूको क्रियाकलापहरू हेर्दाखेरि पनि त्यस्तै छ त नि। हेर्नु न ल, तपाईँले अहिले मैले तपाईँलाई के भनिरहेको छु भन्दा अमेरिकाले 2020-20सँग एउटा मिसन रचेर नेपालमा जुन प्लान्ट गर्यो त्यो उनीहरू सक्सेस भइसकेपछि अब 2020बाट 2050सम्म चाहिँ उनीहरूले एउटा मिसन चलाएको छ नेपालमा, जुन चाइना टुक्राउनको लागि, तिब्बत टुक्राउनको लागि मिसन चलाएको छ।
नेपालमा, कस्तो?
त्यो मिसन कसले हेर्छ त भनेर भन्दा युएस एम्बेसी, नेपालमा बसेको युएस एम्बेसीले हेर्छ होइन। त्यसले 70,000 600-700जना कतिजनाको ऊ तयार गरेको छ, टोली तयार गरेको छ। तपाईँ हेर्नुहोस् न, अहिले नै तपाईँले त्यो युएस एम्बेसी युथ काउन्सिलको ऊ हेर्नुहोस्, वेबसाइट हेर्नुहोस्, को को व्यक्ति कहाँ कहाँ कसरी फोटोहरू पहिला थिए अहिले कसरी हटाएछन् भनेर तपाईँले हेर्न सक्नुहुन्छ त। तपाईँले अहिले अब सोभिता गौतम हेर्नुहोस्, युएस एम्बेसी युथ काउन्सिलको मेम्बर हो, तपाईँलाई मैले अहिले जानकारी गराइदिएँ होइन। इभन बालेन शाह नै हो। यस्तो हात किन राख्छन् त बालेन शाहले भन्दा त्यो त कोड हो, त्यो सेक्रेड ह्यान्ड भन्छ त्यसलाई। त्यो चाहिँ लिडर जो नेता हुन्छ, युएस एम्बेसी युथ काउन्सिलको जो नेता हुन्छ उसले मात्र राख्ने हो त्यो हात। त्यो चाहिँ उनीहरूको चिन्ह हो, त्यो कोड हो। कति मान्छेले थाहा नपाउन सक्छ, सबै 70,000जनाले बालेन या कसैलाई चिन्छ भन्ने छैन नि, कोड हो। उनीहरू आउनुपर्ने किन त? जेनजी हो त सुदन गुरुङ, सुशीला कार्की जेनजी हो त।
तर जेनजीहरूले सुशीला कार्कीलाई खोजे, किनभने जेनजी आफै त प्रधानमन्त्री हुने उमेरले त मिल्दैन थियो।
अब 32जना त्यस्तै गरी हामीले रोजेकै छैन सुशीला कार्कीलाई, जबरजस्त हाइज्याक गरेर बनायो भनेर त के अरे हाम्रो असल जेनजीहरूले भनिरहनु भएको छ त। जस्तो कि कतिजना असल जेनजीहरू 32जनाको ग्रुप बनाएर त माइती घरमा कतिजना त बसिरहनु भएको छ त। जेनजीको भावना विपरीत गयो यो सरकार। ल ठिक छ, जेनजीले बनायो अरे, ल भनौँ न, मानौँ ल यिनीहरूलाई बनाए माने, त्यतिखेर जबरजस्त गर्नुपर्ने बेला थियो, ल ठिकै छ गर्लान् नि त यिनीहरूले, हामीले नमान्दा नमान्दै नि कहाँबाट टुप्लुक्क आए गर्लान् भनेर भने नि त। जेनजीको भावना अनुसार भयो त, गरे त। जेनजीको भावना अनुसार ल तपाईँको यो के अरे हाम्रो पैसा भेटाउने शेरबहादुरको घरको पैसै भेटा हो नि त होइन, त्यो त्यसको खै प्रतिवेदन फेरि 25 दिन सारिसक्नुभयो उहाँले। भयो त जेनजी भावना, जेनजीले चुनाव गर्न पठाएको हो त। तपाईँलाई मैले प्रतिप्रश्न गरेँ।
तर गौरीबहादुर कार्कीको नेतृत्वमा त सुशीला कार्की नेतृत्वको सरकारले आयोग बनाएको छ, छानबिन भइरहेछ, समय पुगेन होला सबै काम गरिसक्नलाई, त्यसपछि समय थप्नुभयो। उहाँले ल्याए प्रतिवेदन ल्याएपछि त दोषीको निर्दोषको दुधको दुध पानीको पानी भइहाल्छ नि।
अब यस्तो हुन्छ क्या तपाईँलाई के
सरकारलाई काम गर्न दिनुहोस् न। सरकारको अर्जुन दृष्टि भनेको फागुन 21 को निर्वाचन छ।
यस्तो छ, अब सरकारको अर्जुन दृष्टि चाहिँ फागुन 21 को निर्वाचन होला, तर जेनजीको अर्जुन दृष्टि चाहिँ त्यति बेला फागुन 21 को निर्वाचन थिएन क्या।
कहाँबाट आयो संसद विघटन र फागुन 21 को निर्वाचन कहाँबाट आयो त्यो?
ए हो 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 हो। अब त्यो त मैले अहिले तपाईँलाई भने नि, यो सुनियोजित रूपमा नेपाललाई त त्यति केही पनि असर गर्दैन। अझ यो चाइना र भारतले सुनोस् यो कुराहरू होइन। अब मैले के भन्न खोजेको भने तपाईँहरूलाई खतरा छ, नेपालमा जे अहिले क्रियाकलाप भइरहेछ चीन र भारतलाई खतरा छ। यो विषयमा भारत त पूर्ण रूपले समर्थन पनि गरिसक्यो जस्तो लाग्छ मलाई, यो विषयमा समर्थन गरिसक्यो। चीनले पनि आफ्नो प्रतिनिधिमण्डल पठाएर अस्ति सुशीला कार्कीज्यूलाई चाहिँ प्रधानमन्त्री कार्यालयमा गएर भेट्यो। भेटिसकेपछि अनि सुशीला कार्कीलाई 7 दिनभित्र यो सम्पूर्ण क्रियाकलापहरू, चीन विरोधी क्रियाकलापहरू, तिब्बत टुक्राउने क्रियाकलापहरू तपाईँले रोक्नुहोस्, नभए हामीले सय हुने छैन भनेर भनिसकेपछि सुशीला कार्कीज्यू चाहिँ राष्ट्रपतिज्यू कहाँ जानुभयो। यो कुरो मिडियामै आएको कुराहरू हो। राष्ट्रपतिज्यूले अहिले म जापान गएर आउँछु अनि त्यसपछि सरसल्लाह गरौँला भन्नुभएको छैन। त्यसपछि फेरि अनुहार हेर्न नचाहने केपी ओलीलाई बोलाउनु भयो उहाँले। जेन्जीको भावना त केपी ओलीले त मान्छे माऱ्यो भन्ने थियो, उहाँले त नैतिक जिम्मेवारी लिनुपर्ने थियो होइन त, उहाँलाई आत्मग्लानी पनि भएन नि त खासै भन्ने हो नि, हो त्यो जिम्मेवारी लिनुपर्ने थियो। त्यो कारणले अब सुशीला कार्कीको 2-3 घन्टा उहाँहरूको के भयो त बैठक भयो। भनेपछि त यहाँ अब तपाईँले बुझ्नु न कहाँ कसरी के कसले के के गरिरहेको, यो यस्तो हुन्छ क्या। गौरीबहादुर कार्की, म तपाईँलाई एउटा भनिदिन्छु, गौरीबहादुर कार्की कोही न कोही एकजना टप लिडरको रिलेटिभ्स हो।
महेश बस्नेत
अब नाम किन लिइरहनु उहाँहरूको होइन, लिडर न्युज
टप लिडर त महेश बस्नेत त्यस्तो टप लिडर त होइन।
कथित भनौँ न, अब त्यो बेला त हो नि त फेरि होइन, उहाँले अब जितेर कति राम्रो काम गर्नु होला नराम्रो गर्नु होला, उहाँको कर्म अनुसारको काम गर्नुभयो उहाँले होइन। अब त्यो काम अनुसारको भोग्दै पनि जानु भएको छ। अब राम्रो गर्नु होला त्यो आफ्नो ठाउँमा छ, राम्रो गर्नुहोस्, म त त्यही पनि भन्न चाहन्छु। म त के भन्न चाहन्छु भने सम्पूर्ण यो के म काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, मधेसवादी, रासपा सबैजना मिलाउँ न, के छ र होइन, मिलेर हाम्रो एउटा साझा अभिभावक राखौँ न। ठिक छ, राजनीति तपाईँहरूले गर्नु हो, तर उहाँहरूलाई मिल्नलाई एउटा चिज चाहिँ अलिकति गाह्रो छ क्या। यो गाह्रो चाहिँ के छ भने तपाईँको उहाँहरूले त नराम्रो कर्महरू गरेर आउनु भएको छ होइन, उहाँहरूले त भ्रष्टाचार गर्नु भएको छ होइन त, उहाँहरूले त अब अनेक देशी विदेशी ब्याङ्कहरूमा चाहिँ पैसा राख्नु भएको छ भनेर सुनिरहेछ होइन त। त्यो बेलामा नि पम्फा देवीले पैसा राख्यो भनेर भनेको थियो नि त होइन, वीरेन्द्र सरकार, ऐश्वर्या सरकारहरूको पैसा त रहेनछ त आखिर यिनीहरूले त कि भावे हामीले ल्याएर यिनीहरूले खाइदिइसके होइन, राजा महाराजाको हुनु पनि सक्थ्यो होला, मलाई चाहिँ थाहा भएन त्यो, तर उनीहरूले हो नि त प्रस्ट्याइदिने हो नि त, ल्याएर कि खाइसके नभए त रहेनछ नि त होइन। अब यस्ता कुराहरू उनीहरूले नसक्नु कारण पनि के हो भन्दाखेरि अभिभावक राजालाई अभिभावक मान्न नसक्नु कारण के हो भन्दाखेरि अब राजाले त आइसकेपछि त डन्डा चलाउनु हुन्छ यहाँ होइन, उनीहरूको कर्म अनुसार त यिनीहरूलाई त जेल जीवन बिताउनु पर्ने हुन्छ। अनि सकेसम्म किन जेल जीवन बिताउन उ गर्नु, त्योभन्दा त बरु विदेशी शक्तिसँगै बस्दाखेरि ठिक छ भनेर जेनजी आन्दोलनसँग उहाँहरूको त्यो मानसिकता थियो। अब जेनजी आन्दोलनपछि उहाँहरूलाई ओहो हामीलाई चलाएर हामीलाई यहाँसँग लिएर आउने मान्छेले नै हामीलाई सिद्धाउनु लाग्यो भनेपछि उहाँहरू अब केही साइजमा आउनुभएको छ, उहाँहरूका बोलीहरू फेरिन थालेका छन् होइन। पशुपतिको दासत्व नस्वीकार्नेलाई त उहाँहरूले अब हाम्रो मनमुटुमा काङ्ग्रेसले त्यसरी नै लिएर जान्छ भन्न थाल्नुभएको छ होइन। एमालेलाई पनि त्यतिको फरक परेको छैन राजाको विषयमा।
हो त्यसो हो भने चुनाव हुँदा के फरक पर्यो त? चुनाव हुन तपाईँले चुनावले राम्रो नतिजा आउन्न, यो चाहिँ प्रो अमेरिकन सरकार बन्छ, तपाईँ दलाई लामाको कुरा घोषणाको कुरा गर्नुभयो होइन, एमसिसी एसपिपीको कुरा गर्नुभयो, यिनीहरूलाई फिल भएको छ भित्रैदेखि डर त्रास छ भने चुनाव हुन दिनुहोस् न त, सच्चै होला नि, सुध्रे होला नि।
अब यस्तै गरी मैले अहिले पनि हजुरलाई जानकारी गर्ने, अब हामीले विकल्पको राजनीति गर्ने होइन क्या, सङ्कल्पकै राजनीति गर्नुपर्छ भने नि मैले कति प्रयोगशाला बनाउने क्या, सबै बुझिसक्यो।
त्यो चिनले तपाईँले अघि भन्नुभयो नि चिनिया लेखकले लेखेर थ्रेट दिएको कुरा साँचो हो? आजसम्म चीन सरकारले औपचारिक रूपमा मुख खोलेको छैन, नेपाल सरकारले पनि मुख खोलेको छैन। त्यो कपाल कल्पित हो कि किर्ते हो कि त्यो प्रोपोगन्डा हो कि
अब अहिलेसम्म म के भन्न सक्छु भने नि, त्यो साँचो होइन भने त चिनिया सरकारले हामीले दिएकै छैन, यो गलत आयो, हाम्रो सम्बन्ध एकदम सुदृढ छ भन्छ।
सरकारबाट आएको होइन क्या, त्यो सरकारबाट आएको होइन, एकजना त्यो फ्रिलान्सर जस्तो लेखकले लेखा लेख हो के
जोसुकै लेखे पनि चिनिया सरकारले चाहिँ यो हाम्रो तर्फको केही धारणा, आधिकारिक धारणा होइन है भनेर चाहिँ किन भन्नु भएन एउटा कुरो। र उहाँहरूले त्यस बिचमा चाहिँ आफ्नो प्रतिनिधि किन पठाउनु भयो?
होइन। आधिकारिक धारणा हो भने त भन्नै पर्दैन नि, आधिकारिक भएर आइहाल्छ नि, हो र हो होइन भन्नै पर्दैन। त्यो कसैले व्यक्तिगत रूपमा लेखेको कुरालाई चिनिया नै हो भनेर भन्ने आधार र प्रमाण।
यस्तो हुन्छ कि कति कुराहरू कुटनीतिक मर्यादाका नि कुराहरू हुन्छन् क्या। हाम्रो चिनसँग चाहिँ एकदम दौत्य सम्बन्ध, एकदम राम्रो सम्बन्ध छ क्या, बुझ्नु भएन। अहिलेदेखिको सम्बन्ध होइन नि त, हाम्रो अरनिको पालादेखिको सम्बन्ध हो होइन। अहिले चिनिया कलाकृतिहरू हेर्नुहोस् न, कति गएर हेर्नुहोस् न, नेपालको कत्रो then छ क्या, बुझ्नु भएन। अनि हाम्रो छिमेकी, असल छिमेकी पनि हुन् क्या चीन र भारत चाहिँ, किनभने छिमेकी हामी साट्न सक्दैनौँ कि, असल बनाएर राख्नै पर्ने हुन्छ कि। अब त्यो ब्यालेन्स कसले राखिरहनु भएको थियो त? हाम्रो बुवा, हाम्रो अभिभावकले राखिरहनु भएको थियो, यिनीहरूले आएर पो बिगारेको हो त।
अब यो कुरो त हामीले प्रष्ट रूपमा भइसकेपछि कति बुझ्ने भने मान्छेले सबै कुरा छर्लङ्ग भइसके, यिनीहरू उदाङ्गो भइसके, अझ जनताले नबुझ्ने चाहिँ कति नबुझ्ने भने यिनीहरूसँग लागेको क्रियाकलाप गरे मान्छेहरू सबै विवादित मान्छेहरू चाहिँ आइरहेछन्। हेर्नु न तपाईँ, सबै आफआफ्नोमै विवादित छन् त।
होइन, तपाईँले चीनले लेखेको कुरालाई तपाईँ स्वीकारिरहनु भएको छ, त्यो ठिक हो भनिरहनु भएको छ,
होइन, मैले ठिक हो भन्न खोजेको होइन। अहिलेसम्मको रूपमा चाहिँ कुनै आधिकारिक धारणा, किनभने चिनिया सरकारबाट नआएको हुनाले होइन, मैले चाहिँ यसलाई चाहिँ के हो भने एउटा
तर त्यहाँ लेखेका शब्द हेर्नुहोस् त, तपाईँ हामी नेपालीलाई लोभी, नेपालीको के गल्ती छ? नेपालको सेनालाई गाली गरेको छ, नेपालको प्रहरीलाई गाली गरेको छ, नेपालको पोलिसी लेभलमा बसेका मान्छेहरूलाई सारालाई चाहिँ तल्लो स्तरका शब्द प्रयोग गरेर गाली गरियो।
यस्तो हो, त्यही त तपाईँलाई मैले भने नि, हामीले त्यस्तै कर्म तल्लो लेभलको कर्म गऱ्यौँ र उनीहरूको विरुद्ध चाहिँ हामीले कर्महरू गरिसकेपछि उनीहरूले त्यो ओकल्छन्। मैले अहिले हजुरलाई भने नि, कुटनीतिक मर्यादाहरू हुन्छ नि, कुटनीतिक मर्यादा चाइना सरकारले चाहिँ त्यसरी दिन नमिल्ने भएर उनीहरूको त्यो आवेगको बोली हो। कहिलेकाहीँ छिमेकीहरू आवेगले रिसाउन पनि सक्छन् होइन, त्यो म्यानेज गरेर मिलाएर राख्न सक्नु त हामीसँग क्षमता हुनु पऱ्यो नि त त्यो।
तर एउटा सार्वभौम सत्ता सम्पन्न मुलुकलाई त्यसरी गाली गर्नु, हाम्रो त आफ्नै स्वाभिमान छ नि, आफ्नै स्वतन्त्रता छ नि। न चीनले गाली गर्न पाउँछ, न अमेरिकाले, न भारतले, न रुसले, न कसैले। हामी त आफ्नै स्वाभिमानमा बाँचेको देश होइन र?
अब त्यो चाहिँ अस्ति सम्झिँदासम्म हुन्छ स्वाभिमानमा बाँच्या भनेर होइन, किनभने हाम्रा नेताहरू स्वाभिमानमा बाँच्या रहन्छन्। अस्तिसम्म हामीलाई त्यस्तै लाग्थ्यो, हामी स्वाभिमानी देश हो, कोहीसँग नडराउने, वीर गोर्खाली हौँ हामी भन्ने जस्तो लाग्थ्यो होइन। तर मलाई अहिले त्यो लाग्दैन, किनभने हाम्रा कर्महरू हेर्नु न, हामी चीन विरोधी कर्म गर्छौँ, हामी भारत विरोधी कर्म गर्छौँ, हामी अमेरिका विरोधी कर्म गर्छौँ, हाम्रो असंलग्न परराष्ट्र नीति छ, हामीले कसैको विरोधको कर्महरू गर्नु पर्दैन हामीले, बुझ्नु भएन।
किन
अब कुटनीतिक मर्यादा हुन्छ हामीले बोल्ने पनि, किनभने कुनै कुनै समयमा छिमेकीहरू रिसाउनु पनि सक्छन्, त्यो ब्यालेन्स मिलाएर राख्न सक्ने हामीमा राजनेता भएन नि त, त्यो त कमी कमजोरी भयो नि त। किन हाम्रो महेन्द्र सरकार हुँदाखेरि माओ सेतुङले के गाली गरेको थियो र लोभी पापी भनेको थियो र? थिएन नि। जब यहाँ अहिले रामचन्द्र सरकार आए, जब यहाँ भण्डारी सरकार आए, त्यो बेला पो भने त उनीहरूले। हामीले कर्म त्यस्तै गरेका छौँ त,
भनेपछि यदि कदम कदाचित निर्वाचन सम्पन्न भयो भने झन् हामी भुङ्ग्रामा जाने तपाईँले सम्भावना देख्नुभयो।
एकदमै निश्चित रूपमा, एकदम
त्यसपछि आउने नेतृत्व, त्यसपछि आउने पार्टीहरूले यो खलबलिएको, यो बर्बादीको अवस्थामा गएको मुलुकलाई जोगाउन सक्दैनन्।
सम्भवै छैन।
अब बालेन शाह र रवि लामिछानेप्रति मान्छेको क्रेज, आस्था, भरोसा हेर्नु त, बालेन चुनावी अभियानमा घरबाट निस्केपछि जहाँ पुग्छन् त्यहाँ मान्छेको उपस्थिति हेर्नुहोस्, राजा ज्ञानेन्द्र हिँड्या जस्तो छ स्थिति, तपाईँले देख्नु भएको छ हात हल्लाउँदै।
त्यसपछि अब यस्तो छ क्या, यस्तो हुन्छ क्या,
रवि लामिछाने चितवनबाट रूपन्देही पुग्दाखेरि त्यो मान्छेको उल्लासमय उपस्थिति देख्नु भएको छ। यत्रो विश्वास छ। 30-35 वर्षदेखि काङ्ग्रेस र कम्युनिस्टहरूले लुटेर बर्बाद पारेको देश, हाम्रा छोराछोरीलाई देश छोड्न बाध्य पारेको देश, अब रवि र बालेनहरू आएर बनाउँछन्, हाम्रो भविष्य यहीँ छ भनेर मान्छेले आशा गरेका छ। ती मान्छेहरूलाई के भन्नुहुन्छ?
अब यस्तो हुन्छ, तपाईँले बोकालाई चाहिँ मालासाला लगाइदिएर ओरेर बोकाले दाइँ गरेर हुने भए बोका एकदम राम्रो छ, यसले दाइँ गर्छ भन्नुहुन्छ भने चाहिँ त्यो तपाईँको मूर्खताको कुरो हो होइन। त्यो त हामीले विद्वता प्रयोग गर्नुपर्ने हुन्छ। बोकाले दाइँ गरिँदैन क्या हजुरको, बुझ्नु भएन? दाइँ गर्न त चाहियो नि त, अब मियो चाहियो, मियो बिनाको दाइँ पनि हुँदैन फेरि, बुझ्नु भएन? डराउनै पर्दैन क्या नेपालको नेताहरूले, डराउनै पर्दैन। काम गरिदिएको भए यिनीहरूले डराउनै पर्दैन थियो, कामै गरेनन् त। तपाईँले अहिले कति सही प्रश्न गर्नुभएको थियो, यदि यिनीहरूले काम गरिदिएको भए त नेपालीले त, जनताले त राजालाई त बिर्सिसकेका थिए। त्यहाँ माराधिरा सरकारले छोड्ने बेला एउटा कुरो भनिबक्सिया छ। म यो एउटा सम्पूर्ण यही तपाईँको एकदमै पपुलर मिडियाबाट एउटा नेपाली सम्पूर्ण नेपाली जनतालाई के आह्वान गर्न चाहन्छु भने, चुनावको अगाडि भोट हाल्नुभन्दा पहिला चाहिँ हजुरले चाहिँ पहिलादेखि नै जुन हाम्रो ज्ञानेन्द्र सरकारले चाहिँ छोडेर जाने दिनदेखि अहिलेसम्म अस्तिकोसम्म यो के अरे हाम्रो यो पृथ्वीनारायण शाहको जयन्ती राष्ट्रिय एकता दिवससम्म चाहिँ के के भाषण गर्नुभयो, कुन कुन ठाउँमा गएर र के के वक्तव्यहरू दिनुभयो र के के उहाँले चाहिँ आफ्नो श्रव्य दृश्यबाट के के कुराहरू चाहिँ आफ्नो वक्तव्यहरू दिनुभयो या आफ्नो केही कुराहरू राख्नुभयो जनता समक्ष, त्यो कुरो विनम्रतापूर्वक सम्पूर्ण नेपाली जनता देश विदेश रहनुभएका सम्पूर्ण नेपाली जनतालाई चाहिँ एकताल तपाईँहरूमा धेरै भ्रम छरिएको छ, त्यो कुराहरू हेरिदिनुहोस् एकताल। मेरो विनम्र अनुरोध छ, सम्पूर्ण हेरिदिइसकेपछि मैले केही बोल्नु कसैको केही कुरो सुन्नु पर्दैन, तपाईँ आफैले स्वविवेक प्रयोग गरेर चाहिँ यो कुराहरू यस्तो रहेछ है, हाम्रो देशमा यस्तो भएको रहेछ, हाम्रो नेताहरूले यस्तो गरेका रहेछन्, राजाहरूले, मैले राजाहरूले गल्ती गर्दैनन्, गल्ती हुँदैन भन्न खोजेको होइन, तर राष्ट्रिय स्तरमा चाहिँ राजा नै सर्वोपरि हुन्छ र राजाले नै त्यो राष्ट्रिय अन्तर्राष्ट्रिय ब्यालेन्स मिलाउन सक्छ भन्न खोजेको हो। आन्तरिक रूपमा राजाका गल्तीहरू, कमी कमजोरीहरू राजाको वरिपरि बसेका मान्छेहरूको हुन्छ, जति पनि गल्ती, किनभने काम गर्ने मान्छेको गल्ती हुन्छ कि, तर त्यसलाई सुधार्न खोज्ने चाहिँ के हो त अब? बुझ्नुभयो नि? यो कुराहरू चाहिँ कस्तो छ भने अब तपाईँ हामीलाई चाहिँ कस्तो भने वेद भनिदिन्छु म, एउटा सानो दृष्टान्त दिन्छु। वेद भनिदिएको छ, वेद भनेको छ, अब वेदमा के छ भन्ने कुरोको चाहिँ हामीलाई ज्ञान छैन। हेर्नु है, अब वेदमा भेद छ, बुझ्नुभयो नि? वेदमा के छ भन्दाखेरि वेदमा 1 लाख, जम्मा 1 लाखवटा उत्कृष्ट मन्त्रहरू छ हाम्रा, जुन 1 लाख मन्त्रमध्ये 80,000 त कर्मकाण्डी मात्र मन्त्र छ, बुझ्नुभयो? 16,000 ज्ञानका मात्र मन्त्र छ र 4,000 उपासनाका मन्त्र छ। मैले भन्न खोजेको कुरो के हो भने हो, अब त्यो कुरो नपढिकन त मलाई कसरी थाहा हुन्छ वेदमा यस्तो छ उस्तो छ भन्ने कुरो? मतलब अध्ययन गरिसकेपछि थाहा पाउने हो यो कुराहरू, होइन? हो, त्यस्तै तपाईँहरूले अध्ययन गर्नुहोस्। राजाको विषयमा सम्पूर्ण अगुवा फैलाइदिएछ, जे पाए त्यही भनेको छ, कहिले के मार्यो भनेको छ, कहिले के गर्यो भनेको छ, होइन? हो, राजाहरूले गल्ती गर्दैनन् मैले भन्न खोजेको होइन, तर राष्ट्रिय स्तरमा राष्ट्रको सवालमा राष्ट्र बेच्ने कुरा के चाहिँ गर्नुभएको छ त उहाँहरूले? यहाँ त हाम्रो चेलीहरू बेचिएका छन्, जस्तो एप्स्टिन फाइल भन्ने अमेरिकामा खुलेर अहिले अमेरिकाको,
त्यसले हङ्गामा अमेरिका, युरोप, भारत जतासुकै शक्ति राष्ट्रहरूमा ठुलो हो। यो एप्स्टिन फाइलको म कुरा गर्न खोजिरहेको थिएँ।
मैले हजुरलाई भनेको थिएँ नि, अधर्ममाथि धर्मको जित हो, असत्यमाथि सत्यको जित हुँदैछ भनेको थिएँ नि योभन्दा पहिलाको अन्तर्वार्तामा, त्यसकै दृष्टान्त हो यो।
नेपाललाई के फरक पार्छ त एप्स्टिन फाइलले?
धेरै कुरा फरक पार्छ नि।
कसरी?
सानो एक्जाम्पल दिन्छु म हजुरलाई। हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी भनौँ न, जुन चाहिँ त्यो तारा चिन्ह लिएर निलो लिएर आएछ, घन्टी चिन्ह हो, तर उहाँको त्यो उसमा क्या झन्डामा तारा छ, हेर्नु भएको छ नि, तारा छ, त्यो युरोपियन युनियनको तारा छ नि, त्यो तारा।
तारा होइन नि, तारा होइन, घन्टी।
अनि त्यो के अरे निलो क्रान्ति भनेर जुन अमेरिकामा लन्च गरेको छ, अमेरिकन फ्रिडम पार्टी भन्ने छ नि, त्यस्तै यो नेसनल के अरे राष्ट्रिय स्वतन्त्र पार्टी बनाएको छ, बुझ्नुभयो नि? घन्टी उहीको चर्चकै घन्टी छ, निलो बस त 2-4 महिना चलाउनु पनि भयो हाम्रो रवि लामिछानेज्यूले, महिलालाई मात्र भनेर, त्यही ऊ छ न्युयोर्कमा, अमेरिका पनि त्यही छ, त्यही निलो बस छ। त्यो चाहिँ कुन चाहिँ यो ठेकदारसँग यसो मागेर गरेर तँलाई के पोस्ट दिन्छु भनेर पुरानो बसलाई निलो लाएर ल्याउनु भएको छ क्या।
अहिले कता गयो त्यो त ब्लू बस थाहा छैन, थाहा छैन।
त्यो निलो बस थाहा छैन नि त, होइन? मैले हजुरलाई मैले त्यही जोड्दैछु।
तपाईँले एप्स्टिन फाइलसँग जोड्दै हुनुहुन्छ,
उहाँहरूले उपसभामुख बनाउनु भएको इन्दिरा राणा मगर जो हुनुहुन्छ नि,
जसले चाहिँ मानव तस्करीको आरोप पनि लागेको थियो,
अब म त्यसरी मानव तस्करीको आरोप त मैले पुष्टि गर्न सक्ने कुरो होइन नि त, यो त उहाँहरूले भनिदिनु पर्यो नि त।
होइन? लाग्यो, तर
उहाँको जुन आश्रमबाट, बाल आश्रमबाट मान्छेहरू ऊ हराए, त्यसको त उत्तर दिनु पर्यो नि त उहाँले,
भनेको एप्स्टिन फाइलसँग जोडिन्छ यो।
किन नजोडेला त? उहाँको जब उहाँकोबाट हराए त्यसपछि उहाँलाई उपसभामुख बनाएर ल्याइएछ, पुरस्कार दिइएछ। तपाईँ यसो सोच्नु न कसलाई के गरिरहेछ। जस्तो मैले हजुरलाई म एउटा दृष्टान्त दिन्छु, महावीर पुन हुनुहुन्छ नि, उहाँले के योगदान गर्नुभएको थियो र उहाँलाई पुरस्कार दिए थाहा छ त तपाईँलाई?
त्यो
नेपालमा के योगदान?
उहाँले वायरलेस फोनको अभ्यास गर्नुभएको थियो म्याग्दीमा,
एकदम सही गर्नु, एकदम सही हो तपाईँले भनेको कुरो। कसलाई गर्नुभएको थियो?
म्याग्दीका ग्रामीण भेगका मान्छेलाई।
होइन, तपाईँ भ्रममा हुनुहुन्छ। माओवादीलाई कनेक्सन गर्ने जिम्मा उहाँको हो। माओवादीलाई कनेक्सनको लागि त्यो अनेक अनेक उपकरणहरू, वायरलेस उपकरण बनाउनलाई उहाँलाई प्रयोग गरेको शङ्कास्पद होइन, यो मैले हजुरलाई रियालिटी कुरो गरेको हो।
यति धेरै शङ्कास्पद कुरा नगरौँ न।
माओवादीहरूले जुन जुन ऊबाट कनेक्सनहरू गरे, रेडियो फ्रिक्वेन्सीहरू प्रयोग गरेर, सबै महावीर पुनको योगदान हो। यो हजुरले पहिला गर्दै जाँदा थाहा पाइन्छ, यो सबै कुराहरू थाहा पाउनुहुन्छ। यो कुराहरू
भने महावीर पुन त्यसरी प्रयोग भयो भन्ने तपाईँको तर्क हो?
दुरुपयोग भयो भनौँ न।
त्यसपछि मेगा सिसिपा हुन्।
अनि
कति धेरै शङ्का गर्नुहुन्छ हौ, कति धेरै कन्सपिरेन्सी।
शङ्का होइन, त्यो पुरस्कार कसले दिन्छ हेर्नु न तपाईँलाई।
एउटा जोगी साधु जस्तो भएर हिँडिराखेका छन्,
ठिक छ, मैले उहाँलाई साधु होइन, उहाँ एकदम लग्जरियस लाइफ बिताउनुहुन्छ भन्नु खोजेँ होइन क्या। यहाँ त कस्तो छ भने देवी देवता धर्मात्माभित्र, जोगी सन्त महन्तभित्र पनि दानवीय स्वरूप प्रयोग गरेर होइन एजेन्टहरू पठाएको हुन्छ क्या, बुझ्नु भएन?
सबैले एजेन्ट देख्दाखेरि कसरी अगाडि बढ्ने?
सबैलाई कहाँ मैले एजेन्ट देखेको छ? मैले खै महाराज धीराज सरकारलाई एजेन्ट देखाएको छ? हाम्रो युवराज सरकार पारस सरकारलाई मैले एजेन्ट देखाएको छ? कोमल सरकारलाई एजेन्ट देखाएको छ? लक्ष्मीको रूप हो, भगवान् विष्णुको रूप हो, राजा लक्ष्मीको रूप हो।
होइन, उहाँ त तपाईँको आस्था, उहाँ त तपाईँको आस्था हुनुहुन्छ।
मेरो आस्था होइन, अहिलेको आवश्यकता हो यो। मेरो हाम्रो देशको नेपालको लागि मात्र आवश्यकता होइन, सम्पूर्ण 1.25 अरब वैदिक सनातन को जो अनुयायी हुनुहुन्छ, जसले वैदिक सनातन परम्परा, ऋषि परम्पराहरू, गुरुकुल परम्पराहरू मान्नुहुन्छ, उहाँहरूको लागि आवश्यकता हो। मेरो लागि त के आवश्यकता?
न म उहाँले केही उ गरेर, न म उहाँको रिलेटिभ्स हो, न म उहाँबाट प्रायोजित मान्छे हो, केही पनि होइन। मैले त बुझेर ओरेर उहाँ नै हुनुहुँदो रहेछ, उहाँले नै गर्न सक्नुहुन्छ र यो देश बचाउने उहाँहरूले भनेर भनेको नि त। त्यसै मैले सम्पूर्ण नेपाली जनतालाई त आह्वान गरेँ होइन नि त। तपाईँको सम्पूर्ण नेपाली जनतालाई मैले आह्वान गरेको छ, तपाईँहरूले आजकै रातिबाट हेर्नुहोस्, तपाईँको मनस्थिति बदलिनेछ। राजा के रहेछन्, राजाले के गर्न खोजेका रहेछन्, यिनीहरूले के गरे, के गर्छु भनेर आएका थिए। यो कुरो 62-63 सालमा तपाईँले कृष्णप्रसाद सिटौलालाई अन्तर्वार्ता लिन बोलाउनु न, उहाँले के, उहाँलाई सोध्नु ल यो कुरो। राजा ज्ञानेन्द्रले आज यस्तो परिस्थिति आउँदैछ, किनभने उहाँ त दूरदर्शी हुनुहुन्छ, भगवान्को रूप हो, आउँदैछ, तिमीहरूले यो नगर है भन्दा जबरजस्ती यिनीहरूले फकाइ फुलाइ गरेर होइन सरकार हामी मिलाउँछौँ हजुर, केही समय साइड लाएर बस्नु पर्यो, 5 बुँदे गरौँला हामीले भनेर 5 बुँदे सहमति गरेर तपाईँले सोध्नु न कृष्णप्रसाद सिटौलालाई, उहाँले भनिरहनु भएको छ त, हाम्रो अमरेश कुमार सिंहले भनिरहनु भएको छ त उहाँ 48,000 भारूमा एजेन्ट बन्नुभएको भनेर। त्यो सोध्न सक्नुहुन्न तपाईँले? सोध्नु न, राजा कति दूरदर्शी रहेछन् त। 62-63 सालमा कृष्णप्रसाद सिटौलाको टिमलाई भनिदिइसक्नु भएको रहेछ, ए तिमीहरूले थाम्न सक्दैनौ, ए तिमीहरूले नगर है यस्तो, तिमीहरूले यस्तो गर्दाखेरि देशको अवस्था यो हुन्छ, वैदेशिक चलखेल हस्तक्षेपहरू हुन्छ, नेपालको भूमिमा वैदेशिक चलखेल गरेर हाम्रा छिमेकीहरूलाई ऊ हुन्छ, अप्ठ्यारो पर्छ, छिमेकीलाई अप्ठ्यारो पऱ्यो भने हामीलाई अप्ठ्यारो पर्छ। हाम्रो नेपाली जनताहरू, सम्पूर्ण नेपाली जनताहरू, युवाहरू जो सक्षम छन् ऊ युरोप अमेरिका गए, अलिकति असक्षम गरिबहरू ऊ खाडीमा जानुपर्ने अवस्था आउँछ। यो विचार गर है तिमीहरूले, यो नगर भनेर भन्दा जबरजस्ती यिनीहरूले गरेको कारणले आज यो देश अवस्था पुग्यो।
भने राजाले यो कुरा सार्वजनिक गरिदिनु भयो भने कति राम्रो हुन्थ्यो। हेर्नुहोस् त, सधैँभरि पाँच बुँदे, सधैँभरि पाँच बुँदे भनियो, यो पाँच बुँदेको चाहिँ खुब चलाइयो तिर होइन, तर यो राजाको मुखार बिन्दुबाट अथवा राजाबाट सुन्न पाएपछि जनता ढुक्क हुने थियो के।
एकदमै सही कुरो बोल्नु। अब सरकारले 80% जति मलाई लाग्छ, अब किनभने धेरै कुराहरू होलान्, किनभने अस्ति नै मैले भन्थेँ जेन्टलमेन अग्रिमेन्टहरूमा धेरै कुराहरू होला, जति कुराहरू त मलाई पनि थाहा नहुन सक्छ होइन। 80% कुराहरू उहाँको वक्तव्यहरू हेर्नुहोस् न, सम्पूर्ण थाहा हुन्छ, हामीले महत्त्वै दिँदैनौँ। राजाको वक्तव्य आयो भने हामी केही हेर्दा नि हेर्दैनौँ, बुझ्दा नि बुझ्दैनौँ। कति गहिरो कुरा छ यहाँ नेपालको विषयमा चिन्ता गर्ने एउटै मात्र व्यक्ति हुनुहुन्छ जो नेपाल, नेपाली, नेपाल हाम्रो साझा घर हो र नेपाली हाम्रो साझा थर हो भन्ने व्यक्ति एउटै मात्र हुनुहुन्छ। नेपालबाट विश्वमा शान्ति होस् भनेर यज्ञ यज्ञादिदेखि हवन पूजा कर्म लाउने एउटा मात्र व्यक्ति हुनुहुन्छ। यिनीहरूले आएर 62-63 सालदेखि ल स्कुल कलेज केही नि गरेनन्, ल होम आदि यज्ञ यज्ञादि पूजापाठ केही नि गर्दैनन् त यिनीहरू। हाम्रो त्यो मौलिक परम्परा मान्नु परेन। हाम्रो परम्परा त जोसुकै राष्ट्रले नै आफ्नो परम्परा जोगाउनु खोज्छ हो। हामी आफ्नो परम्परा सिद्धाएर अर्का परम्परा ल्याउनु पनि हामीलाई जरुरतै छैन। हाम्रो षोडश संस्कारदेखि लिएर जन्मेदेखिको मृत्युदेखि लिएर मोक्ष पाउने भूमि हो तपाईँको यो। के कुरा गर्नु भएको छ तपाईँले यहाँ? यहाँ कस्ता कस्ता ऋषिमुनि तपस्वीहरू यहाँ मोक्ष पाउनको लागि आउँछन्।
तर तपाईँले पाँच बुँदेको चर्चा गर्नुभयो होइन, पाँच बुँदेको दलहरूबाट खासै त्यो सुनिँदा पनि सुनिँदैन।
हजुर
अब अघि एप्स्टिनको कुरा गर्दै हुनुहुन्थ्यो, हामी अलिकति स्केप भयौँ, फेरि पाँच बुँदेको चर्चा हामी गर्नेछौँ। एप्स्टिनमा तत्कालीन उपसभामुख इन्दिरा राणाको आश्रमबाट हराएका बच्चाहरू त्यहाँ पुगे भन्ने तपाईँको तर्क हो,
पुग्यो भने होइन कि उहाँले उत्तर दिनु पर्यो नि त।
अनि एप्स्टिनसँग किन जोड्नु?
पुगे हुन सक्छ नि त, पुगे हुन सक्छ नि त। अब शङ्का लाग्यो नि त। मैले कति मान्थेँ इन्दिरा राणा मगरलाई, किन भन्दाखेरि नेपालमा आश्रम चलाएर गरिब गुरुवा बच्चाहरूलाई पालिरहनु भएको छ, राम्रो कुरो हो नि त, नराम्रो कुरो त होइन नि त यो। तर अब त्यहाँ हुने क्रियाकलाप जस्तो बाल मन्दिरका कुराहरू आइरहेछन्, मैले इन्दिरा राणा मगरलाई मात्र फोकस गर्न खोजेको होइन। बाल मन्दिरका कुराहरू आइरहेछन्, नेपालबाट हराउने किशोर किशोरीहरू कहाँ जान्छन् त्यसको त उत्तर दिनु पर्यो नि त। त्यत्रो संवैधानिक पदमा बसेको व्यक्तिले त्यत्रो पार्टी अब प्रधानमन्त्री नै बनाउँछु भनेर हिँड्ने पार्टीले उत्तर दिनु परेन।
यो त गम्भीर कुरो आयो त।
धेरै गम्भीर कुरो हो त यो त। मैले अहिले भन्न किन पाएँ भन्दा त त्यो फाइल खुलेर त हो त, ट्रम्पको त यहाँ गलिसक्यो।
तर फाइल खोलेर फाइलमा उल्लेख भयो भने, भेटियो भने तपाईँले भन्न पाउनुभयो, शङ्का मात्रै गर्न पाइएन नि।
मैले शङ्का पनि गरेँ होइन, मैले उल्लेख होस् उहाँहरूले गर्नुभएको पनि भने होइन, नेपालबाट त्यस्तो कर्म हुँदा पनि नहोस् होइन, नेपालबाट त्यस्ता गर्दा पनि गर्दैनन् जस्तो मलाई लाग्छ। तर हराइसकेपछि हाम्रा चेलीहरू के गर्दा रहेछन् त, कसरी हराउँदा रहेछन् त भन्ने कुरोको त उत्तर त दिनु पर्यो नि त।
यो गम्भीर प्रश्न।
उत्तर दिनु परेन उहाँले। उहाँ त उपसभामुख भइसकेको मान्छे, त्यत्रो राष्ट्रिय दलको नेता, उहाँ अहिले त उठिरहनु पनि भएको छ क्यारे, के हो?
झापा दुईबाट उठ्नु भएको छ।
पदबाट राजीनामा दिइसक्नुभयो उठ्नको लागि, उहाँलाई त्यो पोस्ट फेरि प्यारो छ। अब
होइन, त्यसो त सभामुख पनि त्यही क्षेत्रबाट उठ्नु भएको छ,
त्यही त मैले भने नि, उहाँले त उत्तर दिनु पर्यो नि त। जस्तो कि तपाईँलाई मैले भने त्यो हाम्रो के अरे अस्ति जेनजी आन्दोलनमा जसरी बच्चाहरू मारे त्यसको नैतिक जिम्मेवारी लिएर हाम्रो रमेश लेखक साइड लगाइहाल्नुभयो होइन त।
केपी ओलीले आजसम्म लिनु भएको छैन।
आत्मआलोचना पनि गर्नुहुन्न हो।
तर बालेनले त केपी ओलीमाथि दोष लगाइदिइसक्नुभयो।
यो त उहाँहरूको अब राजनीतिक प्रोपोगन्डा मात्र होला होइन। अब त्यसमा
तर यस्तो कुरामा पनि प्रोपोगन्डा गरेर हुन्छ र भने यो त संवेदनशील विषय हो नि।
अब यस्तो जतिसुकै संवेदनशील,
कार्की आयोगले जति सक्दो चाँडो यो प्रतिवेदन सार्वजनिक गर्यो भने यो कुराको क्लियर हुन्थ्यो, किन गर्दैन भन्ने रहस्य छ फेरि।
अब त्यही त भने नि मैले अहिले भने नि,
यदि त्यो सार्वजनिक गर्यो भने केपी ओलीदेखि बालेन शाहसम्मका मान्छेहरू चुनावमा उठ्न अयोग्य हुन्छन् भन्ने चर्चा चल्न थाल्यो बाहिर।
अब त्यो हुनसक्छ, त्यही भएर त नल्याए होला नि, ल्याए भएन भने कसले रोकेको छ त भने?
खै
यहाँ त कस्ता कस्ता मदन भण्डारीका फाइल रोकिया छन् होइन त, रोकिया छन् नि त। अब कस्ता कस्ता मान्छेका फाइल रोकिया छन् यहाँ, कस्ता कस्ता काण्डहरूका फाइल रोकिया छन्। ल त्यो त शङ्कास्पद कुरो भयो। इन्दिरा राणा मगरको नि मैले शङ्का मात्र गरेको है, उहाँले उत्तर दिनु पर्यो नि त, हराएको यस्तो भयो है मेरो भनेर उत्तर दिनु पर्यो।
भनेपछि आविष
शेरबहादुरको घरमा भएको पैसा त यहाँ एआईबाट भन्छन्।
त्यो केपी ओलीले एआई भनिदिनु भयो।
किन एआई भनिदिनु भयो त केपी ओलीले भनेर भन्दाखेरि शेरबहादुर प्यानलकाले केपी ओलीको क्षेत्रमा भोट हालिदिन्छन् कि भनेर एकछिनलाई एआई भनिदिनु भयो। बुझ्नुभयो? जस्तो स्वर्णिम वागले मन्दिर जानु भएन, बाबुराम भट्टराई मन्दिर जानु भएन।
अनि हिजो धर्मनिरपेक्षता गर्ने उहाँहरू नै होइन। अहिले यो मन्दिर जाने यो प्रतिस्पर्धा, गेरु वस्त्र लाउने र रुद्राक्ष लाउने प्रतिस्पर्धा किन चल्यो होला?
एकदमै सही प्रश्न गर्नुभयो तपाईँले। किन भन्दा यो वैदिक सनातन भूमि हो, यो देव भूमि हो।
यो होइन, धर्मनिरपेक्षता घोषणा गर्ने त उहाँहरूले हो त।
यहाँ यो भूमि कस्तो छ भने यहाँ चोरले पनि ए प्रभु भगवान् आज मलाई कसै पुलिसले नसमातोस् है भनेर भन्ने भूमि हो क्या यो। चोरले चोर्न जाँदा धरि भगवान्लाई पुकार्ने भूमि हो क्या। किन भनेर भन्दा यहाँ त कण कणमा यहाँ सबै भयो देवी देवताहरूको बास छ होइन त। यहीँ मन्दिरमै जाँदाखेरि तपाईँले आज राति चोरेर आउनुभयो, भोलिपल्ट तपाईँले पूजा लगाइदिनुहुन्छ, त्यस्तो भूमि हो यो। यो कलियुगको प्रभाव चाहिँ त हो नि।
होइन, हिजो त उहाँहरूले प्रतिस्पर्धा गर्नुभएको थियो त कसले पहिले धर्मनिरपेक्षता अँगाल्ने, आज फेरि उहाँहरूलाई भोटको राजनीतिमा त्यही धर्म चाहिँदो रहेछ।
जितेर आउनुपर्ने।
यो हिन्दू धर्मलाई कति दुरुपयोग गरे भने के भोट माग्दा पनि यही।
अब म त हिन्दू धर्म भन्दिनँ, यो हाम्रो वैदिक सनातन धर्म हो होइन। यो प्रपञ्च गर्नेहरूले, झुटकुरो बोल्नेहरूले बिचरा झुटकुरो बोल्नु पनि बाध्यता पनि छ नि त। तपाईँको एउटै बाटो, एउटै स्थान, एउटै ठाउँमा म 4औं वर्ष 3औं वर्ष जित्दा पनि म यो बनाइदिन्छु भनेर, एउटै कुरो बनाइदिन्छु भनेर 4 ताल 5 ताल जानुपर्ने हुन्छ। अनि उहाँले त भगवान् नपुकारे कसलाई पुकार्ने त होइन त? कि हजुरको पैसा दिएर जनतालाई पुकार्नु पर्यो कि भगवान् खुट्टा ढोगेर देख्नु भएन? कोही राजनीतिक दलका नेता, म तपाईँलाई राजनीतिक दलको नेताले भ्रष्टाचार गरेको छै छैन भनेर थाहा पाउने एउटा मन्त्र दिन्छु सम्पूर्ण नेपाली जनतालाई। म यही चुरो कुरो मार्फत म तपाईँहरूलाई एउटा सार्वजनिक रूपमा एउटा कुरा जानकारी गराउन चाहन्छु कि तपाईँका वरिपरिका सांसद नेताहरू भ्रष्टाचार गरेका छन् कि छैनन् भनेर हेर्ने अनुहार हेर्नुहोस् क्या तपाईँले, उहाँले लगाएको लुगा हेर्नुहोस् क्या, अनि नेपो बेबी भनेर के के नि आइरहेछ नि, उनीहरूका बच्चाले पढेका ऊहरू हेर्नुहोस् क्या, अब स्कुलहरू हेर्नुहोस् क्या, उनीहरूले खाने रहन सहनहरू हेर्नुहोस्, उनीहरूले चढ्ने गाडी हेर्नुहोस् क्या, उनीहरूको पहिलाको के थियो त पहिलाको उहाँहरूको ब्याकग्राउन्ड हिस्ट्री हेर्नुहोस् क्या। अनि त्यसपछि थाहा हुन्छ कि मेरो नेताले भ्रष्टाचार गरेको छ कि छैन। गमक्क परेर, चमक्क परेर, घप्प परेर, पहिला ढोगेर ओहो काका भन्ने, अहिले यस्तो परेर हिँड्ने मान्छे, केही नभएको साइकल चढेर हिँड्ने मान्छे अहिले कसरी त्यत्रो महल बनायो भनेपछि भ्रष्टाचारीलाई त किन भोट दिएर पठाउनुहुन्छ हौ तपाईँहरू?
भनेपछि बालेन र रविप्रतिको क्रेजलाई चाहिँ तपाईँ के भन्नुहुन्छ त?
मलाई शङ्का छ मलाई, किन भनेर भन्दाखेरि
किन त्यो मान्छेको उपस्थिति, त्यो भिडभाड, त्यो चुनावी अभियान हेर्नुहोस्, बालेन गएको ठाउँ हेर्नु, रवि गएको ठाउँ हेर्नु, मेचीमा हेर्नुहोस्, कालीमा हेर्नुहोस्, तराईमा हेर्नुहोस्, हिमालमा हेर्नुहोस्, पहाडमा हेर्नुहोस्, चौतर्फी हेर्नुहोस्, मान्छेको आश छ नि। 30-35 वर्षदेखि लुटेका काङ्ग्रेस कम्युनिस्टबाट मुक्त पाउनका लागि अब उहाँहरू नै हो विकल्प भनेर आएका छन्।
एकदम तपाईँले सही कुरो गर्नुभयो। त्यही भएर त अहिले मैले भने नि विकल्पसँग तपाईँ पुग्नुभयो, सबैजना जनताहरू विकल्पसँग पुग्नुभयो।
अनि बाध्यता छ नि।
त्यही भएर त मैले भने नि विकल्पसँग सबै नेपाली जनताहरू पुगिसक्यो। अब सङ्कल्पको राजनीति गरौँ, त्यही भएर भनेको।
भने रवि
यो विकल्प र सङ्कल्पको बिचमा एउटा जुन खाडल छ नि,
होइन, रवि र बालेनबाट पनि हुँदैन।
यस्तो छ क्या। अब पहिला त तपाईँले रवि लामिछानेको हिस्ट्री हेर्नुहोस्, तपाईँले चिन्नु भएको छ रवि लामिछानेलाई? हाम्रै घरनेरीको मान्छे हो, बुझ्नु भएन?
के हो हिस्ट्री भन्नुभयो?
अब धेरै कुराहरू छन् रवि लामिछानेको विषयमा, धेरै कुराहरू कन्फ्लिक्टका कन्फ्लिक्ट, कन्फ्लिक्टका कन्फ्लिक्ट छन् रवि लामिछानेको विषयमा, धेरै धेरै छ हिस्ट्रीहरू उसको विषयमा। उसले पहिला जे बोल्छ, एक्जाम्पल म सानो भनिदिन्छु है, हाम्रो सरकार आओ 100 जना मान्छेलाई गल्ली गल्लीमा स्टिकर टाँसेर आउँछौँ, लिएर आउँछौँ, नेपाल फिर्काउँछौँ।
चुनाव जितिसकेपछि गयो यो फेरि किन नेपाल फिर्काउनु पर्यो? नेपालको माया लाग्ने भए आफै आउन सकिहाल्छन् टिकट काटेर। दुईटा कुरा भयो तपाईँलाई होइन। अर्को विवादित कुरो कस्तो छ भने तपाईँले भन्नुभयो नि होइन, भैरवासँग जाँदाखेरि रविको क्रेज भन्नुभयो नि, योभन्दा अगाडि त पैदल मार्ग हिँड्नु भएको थियो रवि लामिछाने, तपाईँ याद गर्नुभएको थियो कि थिएन?
हिँड्दै।
हो, त्यतिखेर म भैरवामै थिएँ। त्यतिखेर त्यो भैरवाको त्यो 10 किलोमिटर वरैबाट भाग्नुभयो उहाँ। किन थाहा छ तपाईँलाई यो कुरो? मिडियामै दिएन, उनीहरूको कुरो मिडियामै दिँदैनन्। किन थाहा छ? किन भन्दा त्यहाँ सहकारी पीडितहरू के एउटा सहकारी पीडितहरूको ग्याङ बसिरहेको रहेछन्, त्यो चौराहा कि के भन्दो ठाउँ रहेछ, बुझ्नुभयो?
सौरा।
हो, चौराहामा बसिरहेको अवस्था म ती भएर भएको भएर थाहा पाएको है, किनभने यहाँ त मिडियाले त दिँदैन, मिडिया त बिक्रीमा छन्, सबै नियोजित रूपमा आएका छन्। रवि लामिछाने त्योभन्दा अगाडिबाट 7-8 कति किलोमिटर मैले गनिनँ होइन, वरैबाट उतै फर्किनु भयो। अनि त्यहाँ उनीहरूका मान्छेहरूले प्रश्न गरे, चौराहासँग जाउँ न दाइ भनेर भन्दा होइन आज ऊ छ हिँड्न सक्नुहुन्न दाइ, अब त्यही भएर जानुपर्छ भनेर, होइन त?
हो।
हो, अब उहाँको एउटा विवाद छ। अब मान्छेले अब यो कुरो त सुल्झाइदिए भए हुन्थ्यो। उहाँलाई नि म सुझाव दिन चाहन्छु कि रवि लामिछानेलाई नि, उहाँले आफूले आफूलाई पनि मनबाट स्वीकारिसक्नु भएको छ। अब किनभने हामी धर्म मान्ने मान्छेहरू, हामीले त्यो हेरेर पनि थाहा हुन्छ, उनले स्वीकारिसकेको छ कि म कस्तो प्रपञ्चमा फसिरहेको छु। उहाँको पहिला छुट्टै ग्रुप थियो, 100 ग्रुप भन्ने थियो, सोध्नु न ल्याएर। अहिले त तपाईँको पहुँचभन्दा ठुल्ठुलो पहुँचमा हुनुहुन्छ, उहाँ आइदिनुहुन्न, उहाँ धेरै ठुलो पहुँचमा पुगिसक्नुभयो। उहाँको 100 ग्रुप भन्ने थियो, त्यो ग्रुपले के गर्थ्यो त भन्दाखेरि पार्टी र सरकार सञ्चालन गर्नको लागि भनेर 100 ग्रुप बनाउनु भएको थियो, बुझ्नुभयो? अनि त्यो मान्छेहरू 100 ग्रुपको मान्छेहरूलाई दुरुपयोग गरेर उहाँ पार्टीमा पुग्ने बित्तिकै उहाँले आफ्नो मात्र सरसल्लाह, कसैको सरसल्लाह छैन। किन भनेर भन्दा जुन युएसएमबिसी युथ काउन्सिलले सल्लाह दिन्छ त्यही मात्र गर्ने हो उहाँले, त्योभन्दा बेगर सक्नु उहाँको केही पनि क्वालिटिज नभएर उहाँले जेल राखेको हो।
भने उहाँ पनि उतै।
यति कुरो बुझ्न सक्नुहुन्न तपाईँले? उहाँको क्वालिटिज के हो? बोल्न सक्ने बाहेक के क्वालिटिज छ भन्नु त?
अनि मान्छेले किन विश्वास गरेर हिँडिरहेको छ त?
अहिलेसम्म सिद्धान्त बनाउन सक्नु भएको छैन रवि लामिछानेको सिद्धान्त के भन्नु न? राष्ट्रिय स्वतन्त्र पार्टीको सिद्धान्त के, जग के भन्नु न? अहिलेसम्म बनाउन सक्नु भएको छैन।
भने उहाँलाई किन जनताले पत्याइरहेछ त?
यस्तो छ क्या।
नाकको डाँडी भाँच्ने भन्ने होइन
हो, कहिले कहिले मान्छेहरू त्यो भ्रमित पनि हुन्छन्, मान्छेहरू बिचरा नेपाली जनताहरू पत्याइदिन्छन् क्या।
भने रवि
प्रचण्डलाई त आफ्नै दाजुभाइ मार्नेलाई त पत्याए होइन त?
र बालेनबाट तपाईँले सम्भव देख्नु भएन
यस्तो क्या, रवि र बालेनबाट राजनीति गर्ने ओर्ने काम गर्ने सिलसिलामा मैले केही पनि भनिनँ, उहाँहरूले काम गर्न ओर्न आएको हो भने काम गर्दाखेरि केही पनि मैले भनिनँ होइन। तर मूल प्रश्न कहाँ छ भने हाम्रो राष्ट्र जोगाइराख्नको लागि त्यत्र शक्ति महाराष्ट्रको लागि अभिभावक चाहियो, काम गर्ने तिमीहरू नै हो भन्नु खोजेको हो क्या।
भनेपछि होइन, भोट हाल्न पर्यो भने फेरि काङ्ग्रेस र एमाले माओवादीले नै हाल्ने त, रवि र बालेनलाई नहालेर भन्न खोजे
यस्तो छ क्या। अब भोटतिर त तपाईँ नजाँदा हुन्छ, किनभने यो एउटा विकल्प रोजेर काम छैन।
होइन। चुनाव भयो भने त भोट त हाल्न पर्ला नि, होइन? चुनाव भयो भने भोट त हाल्नु पर्ला नि नेपाली जनताले। फेरि तिनै काङ्ग्रेस कम्युनिस्टलाई हार्दा त देश 35 वर्षदेखि त देख्नु भएको छ त, विकल्प के त?
अब यो तपाईँले कस्तो प्रश्न नि कस्तो मजदारमा ल्याएर उभ्याइदिनु भयो क्या प्रश्नलाई क्या। यो तपाईँको प्रश्न होइन, यो जुन डिजाइन भएको छ नि त्यो डिजाइन अन्तर्गतको प्रश्न हो क्या।
त्यसो भए काङ्ग्रेसमा नयाँ नेतृत्व आएको छ नि अहिले, गगन थापा विकल्प बन्न सक्छन् त?
हो, त्यही
गगन थापामा पनि आकर्षण देखिया छ, उनलाई पनि प्रो अमेरिकनकै आरोप छ, उनलाई पनि शङ्कास्पद छ, हिजो ढुङ्गा हानेर आएका भन्ने आरोप छ गगन थापामाथि पनि। यता पनि उस्तै, उता केपी ओली बच्चा मारेर आएको भन्ने आरोप, गगन थापामाथि त्यस्ता आरोप, रवि र बालेनमाथि यस्ता आरोप, प्रचण्डमाथि त्यस्ता आरोप, जता जाऊ त्यस्तै। गगन थापा विकल्प बन्न सक्छन् त?
यस्तो विकल्प गगन थापा मात्र होइन क्या, सम्पूर्ण नेपालीहरू अबको विकल्प हो। यसरी बुझ्नुहोस् क्या तपाईँले। मैले भन्न खोजेको के हो भने
होइन, प्रधानमन्त्री बालेन, गगन, ओली छन् नि त अहिले त।
सुध्रिएर आउनु पर्यो नि त। प्रधानमन्त्री बनाउँदैमा भएन नि त। प्रधानमन्त्री त राप्रपाको राजेन्द्र लिङ्गदेनलाई नै बनाउँछन् नि उनीहरूले।
होइन, उनले भने त म बीपीको चेलो हुँ, बीपीको विचार बोकेको छु, बीपीको छोरा होइन, गणेशमानको चेलो हुँ, गणेशमानको विचार बोकेको छु, गणेशमानको जस्तो साहस बोकेको छु, म सुधार्छु काङ्ग्रेस भन्ने आशा गर्न ठाउँ छ?
एकदम म तपाईँलाई एउटा सानो दृष्टान्त दिन्छु। समाजमा एउटा एकदमै अराजक व्यक्ति हुन्छ जो हो हल्ला गर्छ, झैझगडा गर्छ, ऊ डन कहलिन्छ होइन त। अनि केही समयपछि ऊ सुध्रिन्छ, आफ्नो घर व्यवहार पर्छ, व्यवहारले थिच्छ ओर्छ, ऊ सुध्रिन्छ होइन त। अब के उसलाई सुधार्नलाई समाजको then हुँदैन कि ऊ सुध्रिन नपाउने भन्ने हुन्छ? सुध्रिनु पर्यो। अबको विकल्प जो पनि हुनसक्छ। अभिभावक चाहियो भने क्या, अभिभावक मियो बिनाको तपाईँहरू दाइ गर्न खोज्दै हुनुहुन्छ।
ए अरू जसले जे गरे पनि राजा चाहिँ चाहियो भन्ने तपाईँको कुरा हो?
राजा चाहियो भने होइन क्या, मैले अभिभावक चाहियो, राष्ट्रिय अभिभावक चाहियो जसले ल ज्वलन्त उदाहरण छैन तपाईँलाई अहिलेसम्म राष्ट्रिय अभिभावक को छ नेपालमा?
को हो त त्यो राजा?
विगत 240 वर्षदेखि कसको विरासतबाट लिएर आइरहेछ?
श्री 5 ज्ञानेन्द्र सरकार हुनुहुन्छ, विश्व हिन्दू सम्राट नेपाल नरेश हुनुहुन्छ।
आज उहाँ त गद्दीमा हुनुहुन्न, कसरी फर्काउनुहुन्छ?
अबको यस्तो हो, मैले तपाईँलाई अघि नै पनि निवेदन गरिसकेँ, यो समय कस्तो प्रसव पीडाको समय हो।
यत्र आन्दोलन भयो यति।
उहाँलाई त राजा बन्नु पनि जरुरतै छैन। नेपाली जनताले पुकारेर लौ न प्रभु राजा बनिदिनु पर्यो, देश बचाइदिनु पर्यो भनेर देख्नु भएन। उहाँ जाँदाखेरि कुनै पैसा ल्याएर आएका मान्छे हुन् र? तपाईँले भनिहाल्नुभयो रवि बालेनको विषयमा, म गएँ पनि त्यो ठाउँमा, स्थानमा पनि गएँ, जनकपुरमा पनि गएँ, हो भव्य मान्छे थिए, मैले देखेँ पनि, मान्छे पनि थाहा पाएँ, त्यहाँका मान्छेले पनि भने ओहो ल बालेनमय भएको छ भनेर भने। तर त्यहाँको मान्छेले के भन्छ थाहा तपाईँलाई? ओहो चित्त नै देखि सोरेर लिएर गएको रहेछ। झापैसँग चित्तनदेखि सोरेर लाँदा त अझ पुगेन मान्छे हो, मान्छे त कम रहेछ भन्नु न।
त्यसो भए राजा चाहिँ कसरी ल्याउने त भन्नु त?
अब यस्तो छ यो विषय,
गद्दीमा नारायणहिटीको राजगद्दीमा अब झापाबाट राजा आउँदै हुनुहुन्छ फागुन 1 गते। गत वर्ष पोखराबाट आउँदा तपाईँहरूले भव्य रूपमा स्वागत गर्नुभयो राजालाई, उपस्थिति उधुम थियो। अब अहिले झापाबाट आउँदै हुनुहुन्छ फेरि फागुन 1 गते, त्यस्तै हो। अनि सिधै लगेर नारायणहिटीको राजदरबारको गद्दीमा लगेर राख्ने हो।
अब त्यो त कस्तो कुरा हुन्छ भने मैले भन्न सक्ने कुराहरू होइन। त्यहाँ कतिको मास हुन्छ, त्यसपछि सरकारको पनि सदिच्छाको कुरा होला होइन, अनि अब राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूको कुरा हुन्छ। जस एक किसिमले उहाँलाई स्वतःस्फूर्त रूपमा जान लाग्छन् होइन। सम्पूर्ण नेपाली जनतालाई जो काठमाडौँ वरिपरि बसिरहनु भएको छ सम्पूर्णलाई म आह्वान पनि गर्न चाहन्छु, त्यहाँ चाहिँ एयरपोर्टमा आइदिनु होला दिउँसो पख होइन, उहाँको आगमन हुँदैछ झापाबाट। र त्यो विषयमा चाहिँ मैले अब यो कति मिडियामा चाहिँ अब यो भ्युजको लागि हो कि लाइक कमेन्ट सेयरको लागि हो कि के को लागि मलाई थाहा भएन होइन। ए राजा त्यही दिन फागुन 1 गते, मलाई पनि बाटोमा सोध्छन् मान्छेहरूले, फागुन 1 गते तिमीहरूले ल राख्न लारे हो भन्छन् होइन। त्यस्तो त मैले केही पनि थाहा भएन मलाई, त्यो लेभलको कुरा त मलाई पनि थाहा भएन होइन। फागुन 1 गते राख्ने कुरा चाहिँ जस के चाहिँ थाहा हो भन्दा नेपाली जनताले चाहिँ अब आवश्यकता महसुस गर्नुभयो, नेपालमा नेपालीलाई माया गर्ने, नेपाल हाम्रो साझा घर हो, नेपाली हाम्रो साझा थर हो भन्ने एकजना मान्छे भेट्यो, जो यज्ञ वै सर्वश्रेष्ठम कर्म भनेर विगत 240 वर्षदेखि यज्ञ पूजा पाठ जप तप ध्यान गरेर जुनसुकै मन्दिरमा जाँदा नि के माग्छु भनेर माग्नुहुन्छ भनेर सोध्नु भएको थियो नि तपाईँलाई एउटा अन्तर्वार्तामा राजालाई। उहाँले के भन्नुभयो? देश विखण्डन नहोस्, राष्ट्रिय एकता कायम रहोस्, नेपालमा शान्ति होस्। ल एकजना नेताले भनोस् कि भनेर मात्र भएन नि, सुख शान्ति समृद्धि त हाम्रो उसले नि भन्नुभएको थियो नि, केपी ओलीज्यूले नि भन्नुभएको थियो नि होइन, भनेर मात्र त भएन नि। त्यो अनुसारको कर्म ल यो 20-22 वर्षदेखि उहाँ अहिले गद्दीमा हुनुहुन्न, आफ्नो ठाउँमा छ। ल तपाईँले भनेको कुरो ठिक हो। उहाँलाई म अहिले राम, भगवान् श्रीरामसँग तुलना गर्न चाहन्छु। उहाँले चाहेको भए 20-25 हजार मान्छे त्यो 62-63मा नि मारिदिन सक्नुहुन्थ्यो र पछि बहिर्गमन पछि पनि मारिदिन सक्नुहुन्थ्यो उहाँले चाहेको भए। उहाँले त्यस्तो रोज्नु भएन, उहाँले शान्तिको बाटो रोज्नुभयो, उहाँले बुद्धको बाटो रोज्नुभयो। उहाँलाई प्रेरणा पनि आयो होला बुद्धकोबाट होइन र? किनभने उहाँहरूको त बुद्ध नि भगवान् विष्णुको अवतार हो होइन र? अनि उहाँ पनि भगवान् विष्णुको अवतार हो। अनि हामी किन लाग्यौँ त भनेर भन्दा हामी शिवजीको सेनाहरू हौँ। शिव विष्णुलाई अप्ठ्यारो पर्दा शिवले पठाइहाल्छन् मान्छे, त्यही भएर लाग्यो हो। हामी स्वतःस्फूर्त रूपमा लागिरहेछौँ। अब यो कुरो जनतालाई जगाइरहेछौँ, ए हाम्रो राजा यस्तो होइन, सुन यिनीहरूले गरेका हुन्, काण्ड यिनीहरूले गरेका हुन्, मूर्ति चोर होइन राजा, यिनीहरूलाई दोष लाउन लाइएको हो, दाइ मारे होइन भनेर त उहाँले भनिदिनु भएको छ त, भैरवाई कथाको सवारीमा भनिदिनु भएको छ भाषणमा।
भनेपछि अरू केही कुरा होइन, राजा नै अन्तिम विकल्प हो।
मैले भने यो अन्तिम विकल्प हो भनेर अब जनताले बुझ्नु पर्यो नि त। अब जनताले बुझ्ने कसरी भनेर भन्दा उहाँले विगतमा छोडेदेखिको अस्तिसम्मको एउटा वक्तव्यहरू र भिडियो सन्देशहरू हेर्नु न, बुझ्नु न, कति गहिरो कुरो गर्नुभएको छ उहाँले। राष्ट्रिय अभिभावकको ग्रहण गर्नको लागि उहाँ तयार हुनुहुन्छ। किन हामी दस्तरी मान्छेहरू खोजेर हिँड्न नि?
भनेपछि चुनाव सुनाव होइन, देशले मियो खोज्यो, मियो ल्याएर राखौँ,
चुनाव यस्तो हो, मैले भन्न खोजेको कुरो के हो भने चुनाव विकल्प हो, सङ्कल्प चाहिँ मियो हो।
मियो पहिला सङ्कल्प गरौँ अनि विकल्प।
विकल्पको राजनीति गरेर यो विदेशीहरूको लागि किन भन्नु न, अब कसको लागि गर्ने यहाँ राजनीति हामीले? अब जो आउँछ कानै चिरिया भने जस्तो छ होइन त। अहिले मैले तपाईँलाई भने नि एउटा कसरी यिनीहरूले तयार गरेर पठाएको हुँदो रहेछ नि, विकल्प पनि उनीहरूले दिने के, पहिला पनि उनीहरूले नै तयार गर्ने, माथि पुर्याउने, अनि यिनीहरू यस्तो भयो नि उनीहरूले भन्न लाउने।
त्यस
अब हामीले भन्नु पनि जरुरत भयो, पुराना नेताहरूले उ गरे, अब को चाहियो त भन्दा युवा चाहियो भने जस्तो सोच ल्याइदिए।
अब त्यो केही पनि होइन, तपाईँले भने जस्तो सङ्कल्प हो अबको राजनीति,
विकल्पको राजनीति छोडौँ, सङ्कल्पको राजनीति गरौँ, मियोको प्रयोगशाला नबनाऊ यो राष्ट्रलाई।
सङ्कल्प मियो।
बिन्ती छ सम्पूर्ण नेपाली जनलाई चाहिँ फागुन 1 गते चाहिँ एयरपोर्टमा आइदिनु होला, शुक्रबार परेको छ।
हस्।
र साथसाथै श्री 5 महाराजधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको जुन पहिलादेखिको अहिलेसम्मको वक्तव्य छ त्यो हेरिसकेपछि तपाईँहरू छर्लङ्ग हुनुहुन्छ। यति भन्दै म बिदा हुन चाहन्छु।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हजुर, धन्यवाद।
हस्।